दर्शक महानुभावहरू, तपाईँहरू अहिले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया युएसएमा छ भने हाम्रो विश्वभर शाखा रहेको वेस्ट नेपालले विशेष गरेर अहिले यो एक्सक्लुजिभ लाइभ भन्नुपर्छ। हामीले सिधा काठमाडौँबाट टिम जो मोटरसाइकल र्यालीमा हुनुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ, महाअभियानमा हुनुहुन्छ र उहाँसँग हामी प्रत्यक्ष लाइभमा कुराकानी गर्दैछौँ। पक्कै पनि पछिल्लो समयमा भ्रष्टाचारिता एकदमै मौलाएको छ, तपाईँलाई थाहा छ र युवाहरू आक्रामक छन् र उहाँहरू मोटरसाइकल र्यालीमा अहिले विभिन्न ठाउँमा उहाँहरूले प्रदर्शन गर्ने र माइकिङ गर्ने र यो पछिल्लो समयमा जसरी तपाईँलाई थाहा छ वाइट बडी काण्डमा पनि विभिन्न ठुला ठुला माछाहरू जसको संलग्नता रहेको भन्ने कुरा पनि बाहिर आउँदासम्म पनि उहाँहरूलाई क्याप्चर गर्न सकिएन र यही विषयमा हामीसँग अहिले प्रत्यक्ष लाइभमा हुनुहुन्छ, हामी तपाईँलाई जोड्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि ज्ञानेन्द्रजी लगायतको टिमहरू अहिले त्यसतर्फ हिँडिसकेका छन् र हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। वेस्ट नेपाल हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँहरू पनि सेयर गर्नुहोस् र सबैको वालमा पुग्नुपर्छ र यो महाअभियानमा हामीसँग ज्ञानेन्द्र शाहीजी जोडिसक्दै हुनुहुन्छ। वेस्ट नेपाल र वेस्ट नेपालको सिधा लाइभमा हामीले विभिन्न तह र तब्काका व्यक्तित्वहरूसँग सिधा लाइभ सम्पर्क गरेर कुराकानी बहस थाल्दै आइरहेका छौँ। समृद्धिका विरुद्ध होस् या विभिन्न अभियानका विरुद्ध होस्, हामीले जोरदारका साथ आवाज उठाउँदै आइरहेका छौँ। दर्शक महानुभावहरू, प्रत्यक्ष रूपले हेर्दैछ।
नमस्कार।
हेलो ज्ञानेन्द्र सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। तपाईँ अहिले ठ्याक्कै रोडमा हुनुहुन्छ होला होइन? हेलो दर्शक महानुभावहरू, अहिले भ्रष्टाचार विरुद्धको महाअभियानमा। हेलो
हजुर नमस्कार।
हजुर हजुर नमस्ते। र यो आजको यो 81 भन्नुपर्छ, तपाईँ बाइकमा हुनुहुन्छ, के का लागि?
झन्डा देखाउनु। यो भ्रष्टाचारलाई अब हामीले यिनीहरूका जो यी मतियार छन् यिनीहरूको घरमै गएर अब पड्काउने हो।
हजुर
अनि त्यो भएको हुनाले हामीहरू आज सिंहदरबारदेखि लगेर यिनीहरूको अख्तियार अनुसन्धान आयोगदेखि गृह मन्त्रालयदेखि लिएर सबैमा गीत बजाउने, अनि यिनीहरूका विरुद्धमा हामी गीत बजाउने र पर्चा छर्ने र यिनीहरूका अखडामा आज धावा बोल्ने काम गर्दै रहेछौँ।
हजुर।
हामी बाइकमा छौँ।
दर्शक महानुभावहरू,
पछाडि तपाईँले नेपालको झन्डा
पछाडि ज्ञानेन्द्रजी तपाईँको पछाडि बस्नुभएका, तपाईँको पछाडि मैले एकजना युवा देखिरहेको छु, उहाँलाई पनि अलिकति परिचित गराउनुहोस् त।
नेपालको झन्डा, उहाँको नाम तपाईँको नाम भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् सर, तपाईँको नाम भन्नुहोस् न, तपाईँको नाम। मनिष लुइटेल हुनुहुन्छ हेटौडाबाट र उहाँ कानुनको विद्यार्थी हुनुहुन्छ।
हजुर, मनिषजी पनि हुनुहुन्छ र
बजाऊ। ल ल ल, हाम्रो गीत बज्यो है, गीत बज्यो। सिंहदरबार अगाडि हामी जाँदैछौँ।
यो पक्कै पनि आज पहिलोचोटि प्रयोग गरिँदैछ। पछिल्लो समयमा तपाईँलाई म भन्छु 33 किलो सुन काण्ड, जुन काण्ड त्यत्तिकै सेलाएर गयो, त्यसपछि वाइट बडी काण्ड, वाइट बडी काण्डमा पनि को को संलग्न छन् भन्ने कुरा अहिलेसम्म मौन छ।
हजुर हजुर
न सरकारले यो विषयमा स्पष्ट कदम चाल्न सकिरहेको छ न कसैले।
हजुर, अब अगाडि देखाऊ, अगाडि देखाऊ।
र त्यसै गरी तपाईँलाई थाहा छ एनसेल काण्ड 10 अर्ब, र त्यो एनसेल काण्डको विषयमा हिजो मात्रै मसँग नरबहादुर कार्की जो
बन्द बन्द भाइ, बन्द बन्द बन्द। हजुर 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 सर, बन्द बन्द बन्द, खोलामा नहाले।
इन्टरनेसनल
हजुर हजुर
लाइभ स्पिच हुनुहुन्छ, उहाँले पनि त्यो एनसेलको विषयमा चाहिँ पक्कै पनि अहिले विरोध गरिराख्नु भएको छ।
हजुर सर, हजुर हजुर हजुर,
सिम कार्डै जलाउनेदेखि लिएर त्यसको भण्डाफोर गरिराख्नु भएको छ।
अलिकति।
र ज्ञानेन्द्रजी हुनुहुन्छ, ज्ञानेन्द्रजी यो कहाँसम्म पुग्छ तपाईँहरूको बाइक?
अहिले हामी सिंहदरबारको अगाडि छौँ है। सिंहदरबार हाम्रो बाइक आज अख्तियार अनुसन्धान आयोग, सिंहदरबार अनि राष्ट्रपति भवन, संसद भवनमा जान्छ।
हजुर हजुर।
तपाईँले अगाडि यो एकछिन मैले अगाडिको पार्ट देखाएँ हजुरलाई, यो सिंहदरबारको अगाडि छौँ हामी, हेर्नुहोस् होइन।
र त्यो निषेधित क्षेत्र हो त ज्ञानेन्द्रजी, तपाईँ कसरी पुग्दै हुनुहुन्छ त्यता?
जस्तो हामी सिंहदरबारको अगाडि, हामीलाई मतलब छैन होइन। यो भ्रष्टाचारीहरूलाई निषेधित बनाउने भन्ने कुरा भ्रष्टाचारको छानबिन गर्न पर्यो, निर्मला हत्याकाण्डको छानबिन गर्न पर्यो।
हजुर
अपराधीहरू दिनका दिन तपाईँको समाचार मात्र आउने, तर यिनीहरूलाई कारवाही किन नहुने? हामी यसको खबरदारीको जति सकिन्छ हाम्रो तर्फबाट त्यसको लागि हामी जाँदैछौँ। अब लाइन खुलेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो साथी अहिले गीत पनि बजाउनुहुन्छ।
हजुर।
एकैछिन अहिले भेट्दैन।
ज्ञानेन्द्रजी तपाईँ अहिले कुन बाटो कतातिर जाँदै हुनुहुन्छ त्यो पनि बताइदिनु सँगसँगै।
हजुर हजुर हजुर, अहिले हामी अहिले अब तपाईँ हेर्नुहोस्, अब सिंहदरबार अगाडि देखिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर
अगाडि गाडीहरू गइरहेछ, हाम्रो टोली पनि गइरहेछ। अब यो भ्रष्टाचारीहरूको लागि हामी सिंहदरबारको रेस्ट्रिक्टेड एरियामै गएर हामी धावा बोल्छौँ। तपाईँहरू हेर्दै गर्नुहोस्, सिंहदरबार यिनीहरूले रेस्ट्रिक्ट बनाएका छन् जुन हिसाबले आफू भ्रष्टाचारबाट बच्नका लागि र गेट यिनीहरू गएर बजाउनु है।
हजुर
अब भ्रष्टाचारबाट बच्नका निमित्त यिनीहरूले यस्तो गरिरहेका छन्। हामी पर्चा पनि छर्दैछौँ र यिनीहरूले बनाएका जुन रेस्ट्रिक्टेड एरिया छन् ती भ्रष्टाचारका लागि बन्द गर्नलाई चुनावमा तपाईँको एकजना मान्छेले पनि भोट नहालेर तपाईँको यिनीहरू सांसद मात्र हुन्, देशका राष्ट्रपति होइनन्। राष्ट्रपतिलाई नेपाली जनताले कहिले पनि भोट हालेका छैन अहिलेसम्म, किनभने आफूले कानुन बनाउने आफै गर्ने अनि यिनीहरूका विरुद्धमा हामी एकजुट हुनै पर्ने भए पछाडि हामी यी तपाईँले अगाडि देख्न सक्नुहुन्छ, यो सिंहदरबारको अगाडि छौँ हामी।
हजुर,
तपाईँले
यो तपाईँले धेरै बाइकहरूको प्रदर्शन चाहिँ नगर्नुको कारण ट्राफिक जाम हुन्छ र पब्लिकहरूलाई चाहिँ होइन असर पुग्न सक्छ भनेरै हो।
ल कारण ट्राफिक जाम र अनि हामीलाई यो बेकारमा फर्चुअलमा हामी तेल खर्च गर्न चाहन्नौँ, राज्यको फर्चुअलमा तेल खर्च गरेर देशलाई आर्थिक सङ्कट गराउन चाहन्नौँ
हजुर, बडो मलाई अलिकति रोचक प्रसङ्ग तपाईँले उठाउनुभयो।
हामी। खोल्यो भाइ
जापानमा पनि मैले विभिन्न ठाउँमा चुनावको प्रचार प्रसार हुँदाखेरि होइन, र त्यहाँका एउटा त्यहाँको क्षेत्रको प्रमुख आफै झन्डा बोकेर रोडमा उभिने एकजना मात्रै, तर त्यस्तो किसिमको कुनै प्रचार प्रसार रोड नै एकदम जाम गरेर होइन त्यो जनतालाई दुःख दिने र दुःख दिने गरी चाहिँ कुनै पनि काम चाहिँ देखिएन।
सिंहदरबार एकछिन एकछिन त्यहाँ गाडी खोल्यो, गाडी खोलेको मात्र। हजुर,
तर तपाईँहरूको पनि एउटा जुन यो प्रयोग छ नेपालका लागि नयाँ भन्नुपर्छ हामीले।
हामीले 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 हामी हामी यो
र दर्शक महानुभावहरू, तपाईँहरू विश्वभरबाट हेर्दै हुनुहुन्छ भने अहिले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ र पक्कै पनि भ्रष्टाचार विरुद्धमा पछिल्लो समयमा धावा बोल्दै आउनुभएका एकजना जुझारु युवा हुनुहुन्छ ज्ञानेन्द्र साई। हामी उहाँसँग प्रत्यक्ष लाइभमा छौँ र काठमाडौँको ट्राफिक जाममा हुनुहुन्छ अहिले उहाँ।
हामी सिंहदरबारको अगाडि छौँ
ठ्याक्कै सिंहदरबारतिर तपाईँले ऊ देखिसक्नु भएको छ दर्शक महानुभावहरू, सिंहदरबारको मुख्य गेट पक्कै पनि होइन ज्ञानेन्द्रजी, मुख्य गेटतिर पुग्दै हुनुहुन्छ होइन तपाईँ?
अहिले ठ्याक्क गेट यो यो रेस्ट्रिक्टेड एरिया भन्छन्, तर भ्रष्टाचारीहरूलाई कुनै अब उनीहरू कारवाही नगर्ने यिनीहरूको कानुन हामीले मान्ने, भ्रष्टाचारीलाई कारवाही गरे पनि हामी यो भ्रष्टाचारीको कारवाही गर्नु पर्यो।
हजुर,
रेस्ट्रिक्टेड भयो या महारेस्ट्रिक्टेड हामीलाई मतलब छैन। देशको अर्थतन्त्रमा यिनीहरूले जे पाए त्यही गरेर आफ्नो मनमानी ढङ्गले छन्।
यो ज्ञानेन्द्रजी के के कुरामा चुक्नुभयो अहिले पछिल्लो भ्रष्टाचार धेरै मौलायो भन्ने छ होइन, त यसको जड चाहिँ पहिलेदेखिकै पुराना सरकारहरूबाटै हो, तर एउटा यसलाई चाहिँ यो क्यान्सरको रूपमा जसरी एउटा सर्कुलेट भइरहेछ नि, तर चट्टै काटिदिनु पर्थ्यो, त्यो भइरहेको छैन होइन, किन के हो खासमा?
यो सरकारको जुन अहिले सिस्टम यसको मुख्य सरी यसको मुख्य दोषी भनेको नेपाली हामी जनताहरू हो। किनभने जनता अहिले भ्रष्टाचारको विरुद्धमा हामी काम गरिरहेको छौँ, यसो सोच्छन् कि यो केका लागि गरिरहेछन्।
हजुर हजुर
किनभने देशका जनता भनेको लाग्छ मलाई नेपालीभन्दा सोझो जनता विश्वमा कहीँ पनि छैन।
हजुर
किनभने अनि चुनावको बेला तपाईँले देख्नु भएको छ नि, आफ्नो कि त छोरालाई भोट हाल्नलाई, छोरालाई जागिर खुवाउनलाई, श्रीमतीलाई जागिर खुवाउनलाई, या ठेक्का र टेन्डर पार्नलाई, अझ त्यति मात्र नभए मासु र भात खानलाई चुनावमा भोट हालेपछि तिनीहरूले जितेर आएका सांसद कस्ता हुन्छन् त? यस्तै त हुन्छन्। अनि अर्को भनेको नेपालका विश्वविद्यालयमा पढ्दै नपढेर देशैभरि तपाईँको उनीहरूले राजनीति गैर राजनीतिक काम गरिरहेका हुन्छन् जुन, अनि गैर राजनीतिक काम जुन हिसाबले तपाईँको ढुङ्गामुढाकै तौरमा नेपालमा नेता बन्ने सिस्टम छ, त्यस्ता मान्छेहरू सत्तामा आए पछाडि र जनताले पत्याएपछि यसको मुख्य दोषी चाहिँ नेपाली जनता देख्छु म चाहिँ।
हजुर। होइन ज्ञानेन्द्रजी, तपाईँलाई थाहा छ तराईका फाँटहरूमा अहिले एक किसिमको दुःख पीडा भोग्नु परिरहेका छन् हाम्रा तराईवासीहरूले, तपाईँलाई थाहा छ बारा र पर्साको कुरा गर्दाखेरि। यही बिचमा तपाईँले यो मुद्दा ल्याइरहँदा कतै असर पर्ने त होइन त्यतातिर, त्यसलाई पनि अलिक?
हामी पढ्न पनि बोलाउनु है। असरको लागि हामीले तराईमा गएका हाम्रा साथीहरू हुनुहुन्छ, बल्बु गुप्ताको साथीहरूले हामीले आर्थिक सहयोग पनि गऱ्यौँ, उहाँहरूले पनि गरिराख्नु भएको छ।
हजुर
र हामी यसै भूकम्पमा आएको रकम अहिलेसम्म पनि तपाईँको अर्थमन्त्री, पूर्व अर्थमन्त्रीका तपाईँको स्वकीय सचिवले जस्ता पाता चोरी गरे र काङ्ग्रेसका नेताको घरमा तपाईँको उसका तपाईँको पालहरू गए, त्यसपछि गएर विदेशबाट आएको अरबौँ लगानी राष्ट्रिय पुनर्निर्माणका सचिवदेखि लिएर त्यसका प्रमुखले गाडी चढे, 82 पटक विदेश घुमे।
हजुर हजुर
अनि अहिले पनि विभिन्न मन्त्रालयमा भूकम्पमा आएको रकमबाट प्राइभेट गाडी चढेर सचिवहरूले प्राइभेट नम्बरमा गाडी किनेका छन् र सरकार प्राइभेट गाडी किनेका छन् अनि आफ्नो व्यक्तिगत निजी प्रयोगको लागि चलाइरहेका छन्।
हजुर हजुर
र यसका विरुद्धमा अब पनि अहिले आउने राहतको रकम पनि यदि त्यस्तो नहोस् भनेर हामीले चेतना पनि गरिरहेको हो।
हजुर हजुर। र अहिले वरिपरिको माहौल हेर्दाखेरि कुनै तपाईँहरूको यो जुन भ्रष्टाचार विरुद्धको एउटा धावा बोल्दै हुनुहुन्छ, दुईजना मात्रै बाइकमा हुनुहुन्छ, माइकिङ पनि गरिराख्नु भएको छ, रोचक एउटा पिसफुल तरिकाले तपाईँ जाँदै हुनुहुन्छ, पक्कै पनि त्यसले कुनै असर पारिरहेको आभास भइरहेको छ वरिपरिको जमातलाई?
असर भनेको कमसेकम जमातले वरिपरिको जमातलाई कमसेकम महसुस त हुन्छ, महसुस गराउनु नै ठुलो कुरा।
हजुर
अर्को भनेको नेपाल सरकारको मुख्य प्रशासनिक केन्द्र हो सिंहदरबार, उसैको गेटमा हामीले अब धावा बोल्दैछौँ र उसैको गेटमा हामी धावा बोल्न आइरहेका छौँ। सिंहदरबार देखिराख्नु भएको छ तपाईँले, बाइकहरू खुलेको छ। अब हामी गीत पनि बजाउँछौँ र पर्चा फालिदेऊ, गीत पनि बजाइदेऊ, बजाइदेऊ ल।
हजुर। र
सिंहदरबार देख्नु भएको छ, ल ल फालिदेऊ, गीत बजाइदेऊ, गीत बजाइदेऊ, गीत बजाइदेऊ, गीत बजाइदेऊ, गीत बजाइदेऊ, गीत बजाइदेऊ बाबु खास।
हजुर, पर्सामा के के पो लेखिरहेको छ? हजुर,
हामी अब सर्वोच्च अदालततिर जाँदा भ्रष्टाचारीहरूको विरुद्धमा
दर्शक महानुभावहरू, लुट नसके लुट कान्छा पशुपति शर्माको गीत पनि अहिले बजिरहेको छ।
हेर्नु, भ्रष्टाचारी सर्वोच्च अदालतमा पनि कारवाही
दुईजना युवा ज्ञानेन्द्र सहयोग गरिराख्नुभएका अर्का र यो टुट्न सके लुट जुन गीतलाई एक किसिमले पछिल्लो समयमा सरकारले प्रतिबन्धै गर्नुपर्छ, किनभने युट्युबमा पनि हाल्न लगाइएको थिएन। उहाँलाई चाहिँ एक किसिमको धम्की आयो, उहाँलाई एक किसिमको प्रेसर आयो, जसले गर्दा चर्चित लोकदोहोरी गायक जो देश र राष्ट्रको हितका लागि शब्द चयन गरेर उहाँले भ्रष्टाचार विरुद्ध या नेताहरूका ती कर्तुतहरू विरुद्ध या हाम्रो देशमा विकास भएन, किन हामी पछि छौँ, किन हाम्रो देश विश्वको 124औं राष्ट्रको पोजिसनमा छ, भ्रष्टाचारिता एकदम मौलाएको छ एसियामा। तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूले वेस्ट नेपाल हेर्दै हुनुहुन्छ भने बडो रोचक तरिकाले आन्दोलन भइरहेको छ, पिसफुल तरिकाले आन्दोलन भइरहेको छ। तपाईँलाई थाहा छ देशमा 62-63को जनआन्दोलन पश्चात एक किसिमको त्यस्तो माहौल बनेको छ कि सम्पूर्ण देशभक्त युवाहरूले स्वतन्त्र तरिकाले आफ्नो आवाज उठाउन पाउने र नेतृत्वले गलत बाटो अपनाउँदैछ भने त्यसको विरुद्ध भण्डाफोर गर्ने। तपाईँलाई थाहा छ वाक जुन एउटा वाक स्वतन्त्रता भन्ने छ नि, वाक स्वतन्त्रताको यहाँ कुरो उठ्छ। र दर्शक महानुभाव तपाईँहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो विशेष लाइभ भिडियोलाई प्रत्येक देशभक्त युवाहरूको वाल वालसम्म पुगोस्। यो एउटा अभियानमा कहिले पनि सरकार पक्षका युवाहरू पछिल्लो समयमा लागेको देखिएन।
हामीले एकजना
तर हजुर
मन्त्रीको अगाडि हामीले तपाईँको एकजना मन्त्रीको अगाडि नै चर्चा फालेका छौँ।
मन्त्री को मन्त्री, को मन्त्री, उहाँ मन्त्रीज्यूको नाम चाहिँ बताइदिनु न ज्ञानेन्द्रजी।
नेपाल सरकारको कृषि मन्त्री हुनुहुन्छ
हजुर, कृषि मन्त्री
बलदेव खनालको अगाडि पनि हामी अब संसद भवनमा हामी जाँदैछौँ।
बलदेव खनाल। दर्शक महानुभावहरू, कृषि मन्त्री बलदेव खनालको अगाडि पर्चा फालिएको छ भ्रष्टाचार विरुद्ध, त्यहाँ विभिन्न नाराहरू लगाइएको छ। त्यो नाराहरू बोकेको, त्यो गौरवशाली नाराहरू बोकेको त्यो सानो कागजको टुक्रामा लेखिएको पर्चा पक्कै पनि देशका विरुद्ध होइन, त्यो देशलाई बर्बादीका विरुद्ध लग्नका लागि होइन। त्यसले देशको नेतृत्वलाई सही बाटोमा आउनुहोस्, तपाईँ भ्रष्टाचार, यो मौलाएको भ्रष्टाचारलाई अन्त्य गर्नुहोस् र तपाईँहरूले भनेको समृद्ध नेपाल हाम्रै कालमा पुरा गर्नुहोस् भनेर युवाहरू जागेका छन्। र यो एउटा उदाहरण, एउटा राम्रो गुड एक्जाम्पल हो।
तपाईँले अहिले काठमाडौँ जिल्ला अदालत देख्नुहुन्छ।
म तपाईँलाई दर्शक महानुभावहरू तपाईँलाई भन्न चाहन्छु, कुनै किसिमको यहाँ कसैलाई असर, पछाडि नेपालको झन्डा छ, चन्द्र सूर्य झन्डा।
तपाईँले काठमाडौँ जिल्ला अदालत र यो न्यायाधीशहरूलाई काठमाडौँका
हामी दलको झन्डा मुनि बसेर दलाल गर्न थाल्यौँ। दलाली मौलाएको छ, भ्रष्टाचारिता मौलाएको छ। त्यहाँबाट तल झरेर हामीले राष्ट्रको झन्डा, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा हामीले बोक्न सक्यौँ।
तपाईँले अहिले देख्नुहुन्छ यो काठमाडौँ जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतमा जुन यो कार्यकर्ताहरूलाई जसरी यो कार्यकर्ताहरूलाई हामी यो
त्यो बोक्ने आँट र साहस हामीले गर्यौँ भने पक्कै पनि दर्शक महानुभावहरू, नेपालबाट भ्रष्टाचारिता अन्त्य हुन धेरै समय लाग्दैन। तपाईँलाई थाहा छ,
जसरी यो कार्यकर्ताहरूलाई अहिले न्यायाधीश बनाइएको छ।
राणाहरूलाई जनताले फाले, पञ्चायतहरूलाई, पञ्चायत शासनहरूलाई पनि फाले। त्यस पश्चात वर्षौं एक करोड राज गरिरहेको राजतन्त्र पनि सदाका लागि बिदा भयो। र 62-63को जनआन्दोलन, मधेस अथवा तराईको आन्दोलन र विभिन्न आन्दोलनहरूले प्राप्त गरेको त्यो उपलब्धिहरूलाई संस्थागत गर्नका लागि देश गम्भीर छ, जनताहरू गम्भीर छन्। नेपालको संविधान 2072 जारी भएको छ, जुन संविधान जनताले चाहे अनुसार सच्याउन सकिन्छ, त्यहाँ बुँदा समावेश गर्न सकिन्छ। र मैले विभिन्न ठाउँबाट धेरै पोजिटिभ कमेन्टहरू देखिरहेका छु। पक्कै पनि देशको हितका लागि जुझारु तरिकाले बोल्नुहुने युवाहरू।
बन्द गर, बन्द गर, बन्द गर।
म यहाँ ज्ञानेन्द्रजी, तपाईँलाई धेरै ठाउँबाट एक किसिमको अलिअलि माहौल तात्दैछ जस्तो लाग्यो, मैले देख्दैछु त्यहाँ वरिपरि जनमानसहरूले हेर्दैछन्।
अब हामी संसद भवन, अब हामी संसद भवनमा जाँदैछौँ र अब हामी संसद भवनमा जाँदैछौँ। हजुरको संसद भवनमा पनि हामी पर्चा फाल्छौँ र यिनीहरूका विरुद्धमा यिनीहरूले बनाएका रेस्टिक एरियाको हामीलाई बाल मतलब छैन, किनभने यिनीहरूले भ्रष्टाचार गर्दाखेरि केही पनि नहुने।
हजुर हजुर,
देशमा जुन किसिमको कानुन बनेको छ, यो कानुनले देशका जनताका लागि हित गर्दैन। जुन नागरिकता संशोधन विधेयक 2075 खारेज गर भन्ने छ हाम्रो, जुन अहिले जन्मसिद्धका आधारमा जुन नागरिकता दिएको छ 1,50,000 भन्दा बढी पनि गृह मन्त्रालयले हिजो जसलाई तपाईँको नागरिकता रोकेको थियो उनीहरूलाई नागरिकता दिनलाई हिजो चिठी काटेको छ गृह मन्त्रालयले।
हजुर
त्यो अपराधी गतिविधि गर्न पाइँदैन। देशमा विभिन्न यी कालखण्डका अपराधीहरूलाई जुन नागरिकता दिने प्रक्रिया छ त्यसको विरोध हामीले गरिरहेका छौँ र अब हामी संसद भवन जाँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर। र विभिन्न ठाउँमा युवाहरू, जुझारु युवाहरू धेरै ठाउँहरूमा विश्वका विभिन्न राष्ट्रहरूमा अहिले वाच गरिरहनु भएको छ, सेयर गरिरहनु भएको छ। म तपाईँहरूलाई विभिन्न ठाउँबाट जो युवाहरू छन् मैले देखिरहेको छु। बेलायतबाट इसा गुरुङ हेर्दै हुनुहुन्छ, जो पछिल्लो समयमा समाजका लागि, समाजमा एउटा जुन समाजको हितका लागि ती
बाबु त्यहाँनिर बजाउने है,
पीडाले छटपटाइरहेका ती नेपालीहरूका घाउहरूमा मलम लगाउन सफल इसा गुरुङ पनि हेर्दै हुनुहुन्छ।
संसद भवन अगाडि बजाउनुपर्छ है। ल यहाँ नेपाल प्रहरी पनि देख्न सक्नुहुन्छ।
र जापानबाट जो पछिल्लो समयमा हरेक, हजुर तपाईँ दर्शक महानुभाव, हामी त्यहाँ जापानबाट ज्वाला सङ्ग्रहालयको नाम लिन सक्छु, जेरी ताम्राकार पनि जसले यहाँ एकदम अहम भूमिका खेल्नुभएको छ विभिन्न ग्रुपहरूमा उहाँले।
नेपाल प्रहरी देख्न सक्नुहुन्छ तपाईँले यहाँ हेर्नुहोस्।
र म यहाँ तपाईँलाई हरि कार्कीजी, पहलजी,
गीत चाहिँ अब गीत भन्दा नि गीत बजाउनु है त, अहिले होइन, पर संसद भवनमा पुग्ने बित्तिकै है त।
देवराजजी, राम सेवनजी,
अहिले गीत
त्यसै गरी एम श्रेष्ठजी देखिरहेको छु म सबैलाई। धेरै ठाउँबाट तमाम विश्वभरबाट युवाहरू जागरुक तरिकाले लाग्नु भएको छ।
ल हामी अब
र अब कहाँ जाने तयारीमा हुनुहुन्छ ज्ञानेन्द्र सर? र तपाईँले मन्त्री, हजुर मन्त्री एकजना मन्त्रीलाई चाहिँ तपाईँले हजुर दिनुभएको हो या फालिदिनु भयो, के हो खासमा?
संसद भवन, संसद हामी जस्ट हामी अहिले हामी संसद फालेको नि, लिन त लिँदैन नि, उनीहरूको गाडी पास हुँदै थियो त्यहाँ सिंहदरबार अगाडि, उनको झ्यालभित्र फालिदिएको।
हजुर हजुर। र यो अहिले तपाईँलाई कुनै अवरोध, तपाईँको पछाडि अगाडि अलिकति अवरोध गर्ने काम?
बानेश्वर अहिले अवरोध चाहिँ नेपाल प्रहरीको दुईजना प्रहरीले रोकिरहेको थियो, हामीले बाल मतलब नगरेर हिँडिदिएको।
ग्रेट। र दर्शक महानुभावहरू अहिले प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ, वेस्ट नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ।
अब तपाईँ संसद भवन
विश्वभरबाट धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ, धेरै व्यक्तित्वहरूले कार्यक्रम सफलताको कामना भन्नुभएको छ। युएईबाट, युएसएबाट, विश्वका 200 भन्दा विभिन्न राष्ट्रहरूमा हाम्रा नेपालीहरू छन्। धेरै जति पनि राष्ट्रहरू छन्, जति पनि राष्ट्रहरूका विभिन्न सहर र कुना काप्चाहरूमा हाम्रा नेपालीहरू, श्रमजीवी नेपालीहरू, युवा साथीहरू एकदमै चनाखो भएर यो अभियानलाई हेर्दै हुनुहुन्छ। पक्कै पनि एकदम स्वतन्त्र तरिकाले, एकदमै शान्तिपूर्ण तरिकाले यो आन्दोलन भइरहेको छ।
देखाउनु है।
यहाँ दुईजना छन्, तर यो दुईजना मात्रै, यो देखिने दुईजना मात्रै टाउको हो। यसको पछाडिको सञ्जाल हेर्ने भने धेरै ठुलो छ। यहाँ 100 ग्रुप्सको पनि एउटा संलग्नता रहेको छ र एउटा प्यानलले तराईमा, हजुर हजुर
ल हामी अब सर ताम्राकार सर अब एकछिन तपाईँ वेट गर्नुहोस् र हामी सब संसद भवनको जस्ट अगाडि जाँदैछौँ
हजुर, अहिले भर्खरै संसद भवनतिर लम्किँदैछ उहाँको यात्रा।
है त। सँगै गीत बजाउने पनि गर्ने बित्तिकै गीत बजाऊ है बाबु है, कटेर सर्न जाने बित्तिकै संसद भवनको जस्ट हामी गेटमा जानेछौँ।
दर्शक महानुभाव, तपाईँ हेर्दै हुनुहुन्छ वेस्ट नेपालको विशेष लाइभ र हामी देशलाई समृद्धिको बाटोमा ल्याउनुपर्छ, नेतृत्वहरू अब गम्भीर हुनुपर्छ भन्ने अभियानमा छौँ र अहिले संसद भवनतिर लम्किँदैछ यो यात्रा।
संसद भवन तपाईँ देख्न सक्नुहुँदैछ, संसद भवन तपाईँले देखिराख्नु भएको छ। अब
एउटा मोटरसाइकलमा दुईजना युवा बस्नुभएको छ जो भ्रष्टाचारिताको विरुद्धमा पछिल्लो समयमा धावा बोल्दै आउनुभएको छ।
ल बजाऊ बजाऊ। ल यो संसद भवन अगाडि
र दर्शक महानुभावहरू, मैले यहाँ धेरै व्यक्तित्वहरू देखिरहेको छु। सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष लाइभमा।
संसद भवनमा तपाईँ देख्न सक्नुहुनेछ अगाडि।
र संसद भवनतिर लम्किँदैछ, एउटा मात्रै बाइक छ र त्यहाँ दुईजना युवा हुनुहुन्छ। र दर्शक महानुभावहरू, यो भ्रष्टाचार विरुद्धको महाअभियान र त्यो विरुद्धको अभियानमा युवाहरूको एउटा पछिल्लो समय आपत्ति रहँदै आएको छ। पक्कै पनि मैले धेरै ठाउँबाट देखिरहेको छु ठुलो सञ्जाल अहिले इन्टरनेसनल सपोर्ट देखिएको छ। यहाँ प्रवासमा रहेका युवाहरू अत्यधिक रूपले आक्रामक देखिएका छन्। उहाँहरूले एउटा किसिमको यो अभियानलाई नैतिक रूपले, आर्थिक रूपले विभिन्न तौरबाट सहयोग गरिरहनु भएको छ। र हामीले यहाँ आर्थिक कुरा गरिरहँदा तपाईँलाई थाहा छ, जापानबाट पनि हामीले तराईमा तराईका फाँटहरूमा जसरी हावाहुरीले ती हाम्रा नेपालीहरूको बस्ती उडायो र अकालमै मृत्यु हुन पुगेका ती हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी गम्भीर अथवा गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ यो लाइभ मार्फत। र विभिन्न व्यक्तित्वहरू अङ्गभङ्ग हुनुभएको छ, उहाँहरूको घाउमा मलम लगाउनका लागि सम्पूर्ण पक्षहरू त्यहाँ गइरहेको अवस्था छ र हामीले त्यहाँबाट पनि
संसद भवनमा हामीले पर्चा बाँडेका छौँ र यिनीहरूको विरोध गरिरहेका छौँ। हजुर,
त्यहाँबाट पनि प्रत्यक्ष
प्रत्यक्ष लाइभ देखाउने प्रयास गरेका थियौँ, तर नेटवर्कको समस्या छ त्यो ठाउँमा।
लाइभ
तपाईँलाई थाहा छ हावाहुरीले धेरै पोलहरू ढालिदिएको अवस्था छ, जसले गर्दा इलेक्ट्रिसिटी कट अफ छ र त्यहाँ सोलर
देखाउने प्रयास गर्दा इलेक्ट्रिसिटी।
हामीसँग हामी
पावरबाट मोबाइल चार्ज गरिरहेका छौँ भन्ने जानकारी मलाई त्यो ठाउँबाट बारा र पर्साबाट आएको छ। र
हजुर सर भन्नुहोस् न।
हजुर ज्ञानेन्द्रजी, अब के हुँदैछ, कति बेला टुङ्गिन्छ तपाईँको अभियान?
हामी जोडिँदाखेरि मेरो नाम ज्ञानेन्द्र साई, हजुरले जोडिनु होला। हामी अब अख्तियार अनुसन्धान आयोगमा जान्छौँ र एउटा पर्चा दिउँ त बाउ, एउटा पर्चा हामी यो अख्तियार अनुसन्धान आयोगलाई पनि हामीले जानकारी गराउनेछौँ र संसद भवनलाई हामीले जानकारी गरायौँ।
हजुर
र प्रहरीले पक्रिन खोज्दै थियो हामीलाई, प्रहरीले पक्रिन खोज्दा खोज्दै पनि हामी संसद भवनको गेटैमा गएर धावा बोलेका छौँ है। अब हामी अख्तियार अनुसन्धान आयोगमा जान्छौँ।
हजुर, यो यस्तो हो ज्ञानेन्द्रजी, यो त अब अभियान यो एउटा दुईटा व्यक्तिले चाहेर हुने अभियान होइन, यसमा ठुलो संयन्त्र परिचालित छ। भन्नुको अर्थ के भने भ्रष्टाचारिता जो पछिल्ला समयका जति पनि काण्डहरू छन् ती काण्डहरूको निष्कर्ष, ती काण्डहरूको एउटा अन्तिम बाटो, अन्तिम त्यसको निष्कर्ष पुग्न सकिरहेको छैन।
ल भाइ अगाडि ल्याऊ, अगाडि। हस्, thank you sir, call गर्नु होला। Okay okay, thank you sir.
र म पछाडि देखेँ हजुर
अब हामी अख्तियार अब हामी राष्ट्रपति भवन र अख्तियार अनुसन्धान आयोगमा जाँदैछौँ। साथीहरूले धेरै मान्छेले सपोर्ट गरिरहेछ, बाटोमा हात हल्लाइरहेको छ हामीलाई।
हजुर, र म दर्शक महानुभावहरू देखिरहेको छु धेरै ठाउँबाट अहिले धेरै ठाउँबाट युवाहरूको एउटा सहभागिता रहेको छ, व्यापक सहभागिता रहेको छ।
तपाईँले धेरै राम्रो गर्नुभयो गरिरहेछ।
काठमाडौँमा दुईजना युवाहरू बाइकमा सवार हुनुहुन्छ र उहाँहरूले मन्त्रीज्यूलाई पनि पर्चा दिनु त भएन तर फालिदिनु भएछ, तर त्यहाँ दिने र समाउने, सहजैसँग समाउने, सहजताका साथ समाउने त्यो सिस्टम छैन।
वातावरणै भएन,
तपाईँलाई थाहा छ यो एउटा विरोध र्याली हो, एउटा र्याली नै नभनौँ, दुईजना मात्रै हुनुहुन्छ।
रेस्ट्रिक्टेड एरिया हो।
अब एउटा सुरुवात केही दिन अगाडि मात्रै तपाईँलाई थाहा छ उहाँहरूले एक किसिमको व्यापक रूपले विभिन्न विज्ञहरू संलग्न भएर एउटा सुरुवाती भ्रष्टाचार विरुद्धको अभियानको सुरुवात चाहिँ काठमाडौँबाटै थालनी गर्नुभएको थियो, सुरु गर्नुभएको थियो। र यो अभियानमा युवाहरू हुनुहुन्छ। ज्ञानेन्द्रजी बताइदिनुहोस् न के हुँदैछ, अब कहाँ जाँदै हुनुहुन्छ, अब कहाँ कति बेला टुङ्गिन्छ यो अभियान?
अब हामी हाम्रो भनेको अब कति भनेको धेरै भयो आधा। अब राष्ट्रपति भवन र अख्तियार अनुसन्धान आयोगको गेटैमा हामीले धावा बोल्नेछौँ।
हजुर
सिंहदरबार र संसद भवनमा हामीले गऱ्यौँ। संसद भवनमा प्रहरीले पक्रिन खोजिरहेको थियो, कुद्दै थियो, हामीलाई सकेन उसले पक्राउ गर्न। र अहिले नेपालको सुरक्षा संयन्त्र केन्द्रमा एउटा हलचल पैदा भइसकेको छ।
हजुर हजुर
किनभने हामी अब उनीहरूलाई भनेको छैन कि हामी कहाँ जाँदैछौँ भनेर। अब राष्ट्रपति भवनको अगाडि विद्यादेवी भण्डारीको 1.5 अर्बको हेलिकप्टरको विरोध गरिन्छ त्यहाँनिर। हामी त्यो गीत बजाउनेछौँ तिनको गेटैमा गएर राष्ट्रपति 1.5 अर्बको हेलिकप्टर चढ्छिन् भनेर।
हजुर
अहिले हामी कोटेश्वरको बाटो हुँदै हामी यताबाट हामीलाई जानलाई रोकेको छ, अगाडि प्रहरी बसिसकेको छ संसद भवन अगाडि। फर्केर आउँदाखेरि पक्राउ गर्नुपर्छ भनेर।
हजुर।
हामी पक्राउ पर्नलाई डर त छैन, तर के छ भने हामी पक्राउ पऱ्यो भने राष्ट्रपतिलाई पनि हामीले जानकारी गराउन सक्दैनौँ। यो भएको हुनाले हामी अहिले तिनकुनेको बाटो हुँदै हामी यता अख्तियार अनुसन्धान आयोगको भित्रबाट
जापानबाट अर्जुन लम्साल पनि हेरिराख्नु भएको छ, एकदम यो अभियानमा संलग्न व्यक्तित्व, राजकोटको अभियानमा पनि संलग्न हुनुहुन्छ, विभिन्न अभियानमा संलग्न हुनुहुन्छ उहाँ।
ल गीत हामी अब गीत बजाउँदै जाँदैछौँ। गीत बजाउँछौँ।
अहिले इमर्जेन्सी हामीले अभियान सुरु गरेका छौँ जापानमा, त्यहाँ पनि रकम सङ्कलन भएको छ र समुद्र श्रेष्ठजी पनि हुनुहुन्छ।
झन्डा कस्तो बाटो बाबु? झन्डा झन्डा हामीसँग
दर्शक महानुभावहरू, भ्रष्टाचार विरुद्धको अभियान पछाडि राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा भनेपछि पक्कै पनि हाम्रो मन मुटु एकदम गर्वले धेरै उचाइ लिन थाल्छ। दर्शक महानुभावहरू, हामी राष्ट्रिय झन्डा मुनि बस्न चाहन्छौँ। राष्ट्रिय झन्डालाई आफ्नो हातमा गर्वका साथ उचालेर देशलाई भ्रष्टाचारबाट मुक्त, अत्याचारबाट मुक्त, देशमा सुशासन होस् र देश नेपालको माटो सुहाउँदो तरिकाले विकसित होस्, सम्पन्न होस्, धनी होस्, शक्तिशाली होस् भन्ने अभियान छ। यो अभियान व्यापक रूपले विभिन्न ठाउँमा अहिले प्रचार भइरहेको छ। यो बिस्तार बिस्तारै तपाईँलाई थाहा छ, यो अभियानले एउटा ठुलो रूप लिँदैछ र तपाईँहरू यो अभियानमा जोडिनु भनेको आफ्नो देशलाई समृद्धिको बाटोमा डोर्याउनु हो।
म तपाईँसँग कुरा गरेँ। नमस्कार। अब आधा घन्टा हामीलाई हेरिदिनु होला, आधा घन्टामा हामी राष्ट्रपति भवनमा पुग्छौँ।
ज्ञानेन्द्रजी, तपाईँहरूको यात्रा कहाँ पुग्यो बताइदिनुहोस् त।
हाम्रो यात्रा अहिले एयरपोर्टमा पुग्यो, एयरपोर्टमा, एयरपोर्ट।
हजुर, दुईजना सवार हुनुहुन्छ। पक्कै पनि ज्ञानेन्द्रजी, तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ, मोटरसाइकल चलाउँदै हुनुहुन्छ, होसियारपूर्वक चलाउनु होला भन्ने यहाँ म्यासेजहरू पनि आइरहेका छन्। त्यसलाई पनि मैले तपाईँ समक्ष पुर्याएँ। पक्कै पनि त्यतातिर होसियारपूर्वक तपाईँले मोटरसाइकल राइड गर्नुहुनेछ र यो अभियानको सेफ ल्यान्डिङ हुँदैछ।
अब आधा घन्टा हामीलाई।
तपाईँहरूलाई मैले यो पनि जानकारी गराउन चाहेँ र धेरै विश्वका विभिन्न कुना काप्चाबाट युवाहरू जोडिराख्नु भएको छ र उहाँहरूको सकारात्मक सन्देश, म्यासेज हामीले पाइसकेका छौँ। पक्कै पनि यो
अब आधा घन्टा मात्र दिनु होला साथीहरू। अब आधा घन्टामा हाम्रो काम सकिन्छ है। राष्ट्रका प्रमुख अङ्गहरूमा हामीले आज धावा बोल्ने काम छ, आधा घन्टा मात्र वेट गरिदिनु होला। अर्को गीत पशुपति शर्मा गीत बजाइदिनु। आधा घन्टा एसबिजी जम्मा आधा घन्टा है। अब धेरै हामी भन्दा नि आधा घन्टामा हामी पुरै सक्नेछौँ।
हजुर, र अब कतातिर जाँदै हुनुहुन्छ त्यो पनि सँगसँगै जानकारी गराइदिनुहोस्।
अब हामी
पर्सा वितरण गर्ने सकियो या अझै थाल्नुहुनेछ पर्साहरू ठाउँ ठाउँमा, के हो?
नेपाल अख्तियार अनुसन्धान आयोग, हामी अख्तियार अनुसन्धान आयोग र राष्ट्रपति
हजुर,
यहाँ परेको भएर बिई पास गरेछ, पैसा पैसा कमाउन छैन होइन, यस्तो पाराले जिन्दगी चल्छ।
भवन जाँदैछौँ। नेपाल प्रहरीले पिछा गरिरहेको छ।
गर्न त खोजिरहेको हो नि, अस्ति पनि काम गरेको बिल लिन सरी पर्छ दिएन, जस हुन्छ भएन।
तपाईँ अगाडिको भ्यू हेर्न सक्नुहुन्छ बाबु, अगाडि
र नेपाल दर्शक महानुभावहरू, नेपाल प्रहरीले पिछा गरिरहेको छ उहाँहरूको बाइकलाई। पक्कै पनि उहाँहरू दुईजना हुनुहुन्छ र पछाडि नेपालको झन्डा पनि बाँधिएको छ, जुन एकदमै गर्वका साथ फहराइरहेको छ। त्यो फहराउनु भनेकै देश जाग्नु हो र झन्डा कहिले पनि झुक्दैन, तपाईँलाई थाहा छ, झन्डा कहिले पनि झुक्दैन। तर विभिन्न समयमा हाम्रो नेपालको झन्डालाई झुकाएको छ, त्यो एउटा गद्दारी भइरहेको छ। र यहाँ म विभिन्न ठाउँबाट देखिरहेको छु भ्रष्टाचार विरुद्धको यो अभियान नयाँ खालको अभियान हो। पक्कै पनि यसमा मिडिया साथीहरूको पनि सहभागिता हुनुपर्छ, नागरिक समाजको पनि सहभागिता हुनुपर्छ, स्वतन्त्र युवाहरूको पनि सहभागिता हुनुपर्छ र सरकारभित्र रहेका युवाहरूको पनि सहभागिता हुनुपर्छ र शासनमा रहेका पार्टीहरूको त हुनै पर्ने हो। तर आशा गरौँ छिटै होला। र विभिन्न ठाउँबाट सकारात्मक सन्देशहरू आइरहेका छन्। तपाईँका सन्देशहरू हामी एक एक गरेर पढ्न सक्ने अहिले अवस्थामा छैनौँ, तर हामीले यहाँ प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। काठमाडौँमा हेर्नुहोस् र ज्ञानेन्द्रजी र पशुपति शर्माको लुट्न सके लुट कान्छा गीत, जुन तपाईँलाई थाहा छ, जुन गीतभित्रका शब्दावलीहरू गलत थिए भनेर त्यो गीतलाई प्रतिबन्ध जसै जस्तै भन्नुपर्छ, प्रतिबन्ध नै भन्नुपर्छ। जब पशुपति शर्माले युट्युबमा अपलोड गर्न पाउँदैनन्, त्यो एउटा आफ्नो जुन एउटा रचना छ, आफ्नो जुन एउटा कोसेली छ र त्यो कोसेलीलाई राष्ट्रको हितका लागि र राष्ट्रमा भएका घटनाहरूलाई समेटेर एउटा प्याकेजको रूपमा नेपाली जनतालाई पेश गरिरहँदा त्यस्ता प्याकेजहरू
तपाईँसँग। हामी राष्ट्रपति भवन र अख्तियार अनुसन्धान आयोगको गेटमा जुन आयुक्तलाई भ्रष्टाचारीलाई बचाएर अख्तियारको प्रमुख आयुक्तले भ्रष्टाचारी हुनुहुन्छ, आयुक्त पूर्व आयुक्तदेखि लगेर अहिलेका आयुक्तहरू भ्रष्टाचारीहरू उनीहरूको विरुद्धमा उनीहरूको गेटमै उनीहरूका रेस्ट्रिक्सन हामीले ब्रेकअप
लामो समय टेकाउन दिन हुन्न। यो किन? दर्शक महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ वेस्ट नेपालको यो विशेष लाइभ विश्वभरबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि हजुर
हामी त्यहाँ गर्नेछौँ र हामी अहिले चाहिँ नेपाल प्रहरीले पिछा गरिरहेको हुँदाखेरि हामी अलिकति फास्ट जाँदैछौँ।
हजुर
तपाईँसँग म जोडिँदैछु र आधा घन्टामा हाम्रो काम सकिनेछ। कृपया सम्पूर्ण मेरा साथीहरूलाई, मित्रहरूलाई जम्मा आधा घन्टाको लागि धैर्यता गरिदिनु होला। हामी अहिले चाबेल कटिसकेका छौँ। पशुपतिनाथको आशीर्वाद लिँदै हामी अगाडि बढ्दैछौँ।
हजुर। र यसको विसर्जन कहाँ गएर हुनेछ ज्ञानेन्द्रजी? कहाँनिर टुङ्गिनेछ आजको यो तपाईँहरूको अभियान?
हाम्रो यो भनेको उनीहरूले सामान्य एउटा जनचेतना जगाउनका लागि मात्रै हो।
हजुर।
कमसेकम उनीहरू हल्लिन्छन् नि, नेपालका युवाहरू अब चुप लाएर त बस्दैन भन्ने कुरा पनि त हुन्छ नि त यी अपराधीहरू।
र नेपाल प्रहरीले तपाईँलाई फलो गरिरहेको छ
याचिजी, म तपाईँसँग जोडिएँ। नमस्कार याचिजी, फेरि पनि यार।
ज्ञानेन्द्रजी?
अब हामी धेरै बढी भयो भने आधा घन्टादेखि 15 मिनटसम्म हामी आधा घन्टादेखि 20 मिनटसम्म हामी अब यो अख्तियारको प्रमुख र राष्ट्रपति भवनमा पुगिसक्नेछौँ। हामी पहिला राष्ट्रपति भवनमा जानेछौँ है।
हजुर
र विदेशमा बसेका साथीहरूलाई हामी किनभने यो अन्याय र अत्याचार भयो नेपालमा, धेरै कार्यकर्ताहरू केही गरे बोल्दैनन् कमसेकम। र नेपालमा यो हामी दुईजनाले गर्दाखेरि भन्दा पनि तपाईँहरू सबैले गर्दाखेरि हलचल भइरहेछ अहिले। किनभने मुख्य मुख्य प्रशासनिक केन्द्रमा हामीले पर्चा बाँडेर नारा गरिरहेछौँ, जुन हामीले गीत बजाइरहेछौँ, जुन यिनीहरूले ब्यान्ड गरेका गीतहरू थिए। अनि त्यो भएपछि नेपालमा पनि अब यो के भयो भन्ने भइरहेछ होइन।
हजुर।
तपाईँहरू सिर्फ आधा घन्टा धैर्यता गरिदिनु होला, धेरै लामो समय पनि हामी लाउँदैनौँ। अब हामी यहाँ चाबेल पुगेका छौँ, यहाँ जाम छ नेपालमा, हजुरले देखिराख्नु भएको छ। अब हामी राष्ट्रपति भवन
यो अत्यधिक जाम भइरहेको छ नि ज्ञानेन्द्र।
पैसा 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 खाइदिन्छन् नि सर। के हुन्छ भने रोडमा आएको अरबौँको बजेट भनेको यिनीहरूले ठेक्कापट्टा गरेर आफूले खाएर बस्छन् क्या। अनि त्यसपछि अनि सडक बनाउँदैनन्, फ्लाइओभर बनाउँदैनन्, अनि गाडी चाहिँ आयात गरेको गरै गर्छन्। किनभने गाडीमा त कर आएर पैसा आउँछ नि त, अनि त्यो भएर गाडी आयात गरेको गरै गर्छन्।
डाक्टर सुरेन्द्र भण्डारी पनि, डाक्टर सुरेन्द्र भण्डारीजी मैले देखिरहेको छु।
अनि त्यो भएर
सुरेन्द्र भण्डारी सर जो यो अभियानको उहाँ अभियन्ता हुनुहुन्छ। म
यो नेपाल प्रहरीको गाडी अगाडि गएको छ, हामीलाई पिछा गरिरहेको गाडी तपाईँले देख्नु भएको छ। एउटा गाडी अगाडि गएर हामीलाई बोन्डेड गर्न खोज्दैछ। कि हाम्रो अभियान अब जम्मा तपाईँको आधा घन्टा हुनेछ। आधा घन्टामा तपाईँ सम्पूर्ण साथीहरूले साथ दिनु होला म आग्रह गर्छु। भ्रष्टाचारीका विरुद्धमा अब अहिले अब हामीले बोलेन भने अब कहिले बोल्ने भन्ने रहन्छ है।
डाक्टर सुरेन्द्र भण्डारीजीलाई मैले कल गरेको छु, सरलाई कल गरेको छु। यो अभियानको उहाँ पनि अभियन्ता हुन्छ। हजुर नमस्कार सर, तपाईँले यो लाइभ हेर्दै हुनुहुन्थ्यो, मैले त्यही भएर तपाईँलाई कल पनि गरेँ। डाक्टर साहब यसलाई सुरेन्द्र
र डाक्टर सुरेन्द्र भण्डारी, हामी 23 गतेको कार्यक्रमका लागि, यो 23 गतेको कार्यक्रमका लागि आज हामीले व्यापक गरेर
हजुर हजुर होइन, मैले तपाईँलाई डाइरेक्ट कल गरि नै हालेँ, गलत त गरिनँ होला नि सुरेन्द्र सर, किनभने यो अभियानको तपाईँ एउटा अभियन्ता हो, स्ट्रङ पात्र पनि हो। र यो जुन रोचक तरिकाले अहिले बाइक भनौँ न त्यहाँ पछाडि झन्डा, दुईजना युवाहरू त्यहाँ लुट्न सके लुट कान्छा गीत पनि बजाउँदै हुनुहुन्छ र पक्कै पनि पर्सा पनि उहाँले हरेक ठाउँमा चाहिँ त्यो सेयर गर्दै जानुभएको छ र एकजना मन्त्रीलाई पनि उहाँले दिनुभयो। के रहेछ बताइदिनुहोस् त, कस्तो लाग्यो उहाँको अभियान?
हजुर,
सुरेन्द्र सर नै उहाँ अभियानको मुख्य अभियन्ता हुनुहुन्छ उहाँ।
अभियान छ। यो वास्तवमा यो अभियान नेपालका लागि नेपालीले नै गरिराखेको अभियान हो।
हजुर
यसको मुख्य उद्देश्य के हो भने अब मुलुकमा सामाजिक रूपान्तरणको युग सुरु भयो। कुनै पनि यस्तो क्षेत्र छैन जुन क्षेत्रमा सामान्य सुधार गरेर यो मुलुकलाई अब अगाडि बढाउन सकियोस्।
ग्रेट। हजुर हजुर सर,
त्यो भर्खरै भएको न्यायाधीशको नियुक्तिलाई हेरौँ या कुनै पनि राजनीतिक क्षेत्रमा भएका कुनै पनि गतिविधिलाई हेरौँ या मुलुकको कुनै पनि गतिविधिलाई हेरौँ।
हजुर डाक्टर साहब,
अझ मैले भर्खर फेसबुकमा एउटा मेसेज पाइरहेको थिएँ, मेरो मामा अख्तियारमा गएपछि उहाँले 50 रोपनी जग्गा काठमाडौँमा जोड्नुभयो भनेर कसैले मेसेज गरिरहेको थियो है।
हजुर हजुर
भनेपछि मुलुक भ्रष्टाचारले मुलुकलाई ग्रस्त बनाइसक्यो।
हजुर
राजनीति र पदमा बस्ने व्यक्तिहरू भ्रष्टाचारी भए।
हजुर
त्यसैले यो अहिले बाइकमा दुईजना युवा साथीहरू जो नेपालको झन्डा लिएर, नेपालका लागि नेपालीको एउटा नारा लिएर यो पर्सि शनिबार 1:30 बजे रत्नपार्कका भेला हौँ भनेर उहाँहरू जसरी अभियानमा लाग्नु भएको छ, यो मुलुकको युवाहरूको स्पिरिट उहाँहरूले देखाइरहनु भएको छ।
हजुर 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 सर, भिडियो अन गर्न मिल्छ? सर भिडियो अन गर्न मिल्छ सरले?
मिल्छ भने हामी तपाईँलाई प्रत्यक्ष देखाउन सक्थ्यौँ, सहज छ भने। हजुर, ओके ओके सर। र
मुलुकमा परिवर्तन हामीले सोसल ट्रान्सफर्मेसन गर्न भनिरहेको छौँ।
हजुर
सन्देश उहाँहरूले दिइरहनु भएको छ र उहाँहरूले अहिले नागरिकहरूलाई
हजुर
हजुर,
कल के गरिरहनु भएको छ भने अब तपाईँ हामी एज अ नागरिक राजनीतिक दल विचार र आस्थाभन्दा माथि उठेर मुलुकको लागि नागरिक भएर केही नगर्ने हो भने यो मुलुकको राष्ट्रियता पनि खतरामा छ, यो मुलुक राजनीतिक भ्रष्टाचारको कारणले यो मुलुक सिद्धिसकेको अवस्था छ।
हजुर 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 हजुर।
यसबाट मुलुकलाई माया गर्ने प्रत्येक नेपालीले एकचोटि एकजुट हुनु पर्यो र मुलुकको समस्यालाई सम्बोधन गर्नु पर्यो भन्ने सन्देश लिएर उहाँहरू हिँडिरहनु भएको छ र उहाँहरूलाई मेरो एकदमै ठुलो नमन र म एकदमै एप्रिसिएट गर्छु उहाँहरूको यो।
डाक्टर साहब, डाक्टर सुरेन्द्र भण्डारी सर, तपाईँ चाहिँ यो अभियानको मास्टर माइन्ड हो। तपाईँ एउटा यो अभियान जन्माउनेको चाहिँ तपाईँ परिकल्पनाकार हो। युवाहरूले साथ दिइरहँदा तपाईँलाई कस्तो फिल भइरहेको छ?
हामीले जब यो म मात्रै होइन, यसमा हामी एउटा टिम नै छौँ, एउटा बुद्धिजीवीहरूको, कानुन व्यवसायहरूको, इन्जिनियरको, डाक्टरहरूको एउटा टिमै छ, पत्रकारहरू।
हजुर हजुर
त्यो टिममा हामी प्रत्येकले आफ्नो भूमिका निभाएका छौँ।
नेपालको झन्डा देखाउनु
हजुर
नै यसको यो अभियानको वास्तवमा यसको बीजारोपण हामीले नै गरेका हौँ। यो लामो भएको छैन, भर्खरै सुरु भएको अभियान हो।
हजुर
हामीले 5 महिना जति भयो हाम्रो अभियान सुरु भएको र सुरुमा हामीले यसलाई अभियानको रूपमा लिएर गयौँ।
हजुर
सरकारलाई तिमीले यी कामहरू चाहिँ नराम्रो गरिरहेछौ, यो कुरामा सुधार गर, यी कुराहरू सुधार गर्न जरुरी छ, यो सुधार भएन भने मुलुकले राइट डिरेक्सन लिँदैन भनेर हामीले अभियानको रूपमा झन्डै 4.5 महिना 5 महिना लगभग यो काम गऱ्यौँ।
हजुर,
र हामीले यसमा जस्तो के के कुरा उठायौँ भने यहाँलाई म एक दुई दिन टाइम लिन सक्छु।
एकदम sure sir, sure sir, okay.
लिनुहोस् लिनुहोस्।
हजुर, हामीले कस्ता कुरा उठायौँ भने जस्तो मुलुकमा मदन भण्डारीको जुन किसिमले हत्या भयो, मदन भण्डारीको जुन हत्याकाण्ड भयो, खड्गप्रसाद ओली हिजो पार्टीको नेता हुँदा, विद्यादेवी भण्डारी हिजो पार्टीको नेता हुँदाखेरि उहाँहरूले के भन्नु भने हामी सरकारमा गयौँ भने हामी हत्यारा पत्ता लगाएर मुलुक समक्ष त्यो हत्यारालाई हामी अगाडि पर्दाफास गरेर कारवाही गर्छौँ भन्नुभयो।
हजुर हजुर
उहाँहरू पटक पटक सत्तामा पुग्नु, तर मदन भण्डारीको हत्यारालाई अहिलेसम्म पनि उहाँले पत्ता लगाउन सक्नु भएको छैन र कारवाही गर्न सक्नु भएको छैन।
हजुर
यस्ता यस्ता थुप्रै घटनाहरू जस्तो दरबार हत्याकाण्डको कुरा छ, दरबार हत्याकाण्ड या मदन भण्डारीको हत्याकाण्ड, यस्ता मुलुकमा घटेका ठुल्ठुला राजनीतिक हत्याकाण्डको बारेमा मुलुकप्रति निष्ठावान हुने सरकारले छानबिन गरेर नागरिक समक्ष सत्य तथ्य ल्याउन सक्नुपर्छ, उहाँहरूले सक्नु भएन।
हजुर
र सँगसँगै उहाँहरूले राष्ट्रको हितमा काम नगर्ने कुरा त एकातिर छँदैछ कि राष्ट्रलाई विखण्डन गर्ने व्यक्तिहरूलाई उहाँहरूले प्रश्रय दिन थाल्नु, अर्को दुःख लाग्दो कुरा। र खड्गप्रसाद ओलीले कतिसम्म भन्नुभयो भने कि सीके राउतका कार्यकर्ताहरूले विखण्डनकारी गतिविधिको नारा लाउँदै गरे पनि म अहिले समाउँदिनँ उनीहरूलाई भनेर उहाँले भन्नुभयो।
हजुर
अब स्वयं सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडेँ भनेका छैन। यस्तो अवस्थामा सीमित राजनीतिक स्वार्थका लागि मुलुकलाई नै टुक्र्याउन सक्ने वातावरणमा राजनीतिलाई लाने जो व्यक्तिहरू आज सत्तामा बसेका छन्, ती व्यक्तिहरूको समूल राजनीतिबाट अन्त्य हुन जरुरी छ।
हजुर
त्यसैले हामीले के भनिरहेको छौँ भने यो मुलुकका अहिलेका दुईटा प्रमिनेन्ट समस्या, थुप्रै समस्या छन्, तर दुईटा एकदमै मूलभूत समस्या, एउटा राष्ट्रियताको समस्या र अर्को चाहिँ भ्रष्टाचारको समस्या।
हजुर
यो मुलुकमा भ्रष्टाचार हुनु पछाडि तिनवटा आधारभूत कारणहरू छन्, धेरै कारण छन्, त्यसमध्ये हामीले तिनवटा आधारभूत कारण भन्छौँ। एउटा निर्वाचन, निर्वाचन पैसामा मत किनिन्छ, छल कपट गरिन्छ, गुन्डाका आधारमा चुनाव जितिन्छ।
हजुर
यो किसिमको प्रणालीले लोकतन्त्रलाई मद्दत गर्न सक्दैन या लोकतन्त्रको यो विपरीत काम, यसले लोकतन्त्र नै हुन सक्दैन। आज मुलुकमा जुन किसिमको चुनाव भइरहेछ त्यो लोकतान्त्रिक छैन, त्यसैले यसमा सुधार गर्नुपर्छ भन्ने हाम्रो एउटा पक्ष। अर्को पक्ष यहाँहरू जस्ता युवाहरू, 70 लाख युवाहरू आज विदेशमा बस्नुहुन्छ, उहाँहरू शिक्षित हुनुहुन्छ, पेसामा लाग्नु भएको छ, रोजगार व्यवसाय गर्नुहुन्छ।
हजुर
यस्तो एउटा शिक्षित र समुदायले नेपालको लोकतान्त्रिक प्रक्रियामा सहभागी भएर मतदान दिन पाइरहेको छैन। यी 70 लाख युवाहरूले, विदेशमा बस्ने हाम्रा नेपाली नागरिकहरूले मत दिने हो भने उहाँहरूले पक्कै पनि करप्ट राजनीतिज्ञहरूलाई मत दिनुहुन्छ। त्यही कारणले हामीले के गर्यौँ भने अब
हजुर।
विदेशमा बस्ने 70 लाख युवाहरूले मतदान गर्न पाउनुपर्छ भनेर हामीले भन्यौँ। त्यसैले अहिले यो यहाँले जुन दुईजना देख्नुभयो मोटरसाइकलमा, उहाँहरूको पछाडिहरू पनि सहयोगी थुप्रै छन्।
हजुर।
उहाँहरूले अहिले त्यो मोटरसाइकलमा हिँडेर भनिरहेको कुरा पनि यही हो कि विदेशमा बस्ने नेपालीहरूलाई मत दिन दिनुपर्छ, निर्वाचन निष्पक्ष हुनुपर्छ, धाँधली रहित हुनुपर्छ, गुन्डा र पैसाको भरमा हुनु। त्यसले निर्वाचन हाम्रो भ्रष्टाचारको एउटा प्रमुख कारण भएकोले निर्वाचनमा सुधार यो त दुई तिहाईको सरकार भएकाले या त त्यसैले गरोस्, यसले यदि गर्न सक्दैन भने हामीलाई अन्तरिम सरकार अब चाहिन्छ। र त्यो अन्तरिम सरकार बनाउनको लागि जनदबाब सिर्जना गरौँ, नागरिक आन्दोलन सिर्जना गरौँ भनेर उहाँहरूले अपिल गरिरहनु भएको छ अहिले नागरिकहरू समक्ष।
हजुर। हजुर। हजुर सर, हजुर, एकदम महत्त्वपूर्ण विचारका लागि धन्यवाद तपाईँलाई सर।
हामी चाहिँ मुख्य के
मैले बिचमा जोडेँ, तर पनि यो अभियानको तपाईँ एकदम प्रमुख पात्र भएको नाताले पनि मैले तपाईँलाई जोड्न उपयुक्त ठाने होइन, र यहाँ युवाहरूको ठुलो सहभागिता रहेको छ। पक्कै पनि म तपाईँसँग कुराकानी गर्नेछु पछि कुनै। हजुर।
सन्देश दिन चाहन्छु, 5 सेकेन्ड मलाई दिइदिनुहोस्।
हजुर। ल।
हामी शनिबार, यही शनिबार 1 बजेपछि रत्नपार्क शान्ति वाटिकामा भ्रष्टाचार विरोधी कार्यक्रम गर्दैछौँ।
हजुर। हजुर।
त्यसको लागि म यहाँको कार्यक्रम मार्फत सम्पूर्ण नागरिकहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, देशवासीहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनको लागि अनुरोध गर्दछु।
हजुर, thank you sir. पक्कै पनि तपाईँको यो पछिल्लो जुन आवाज छ, एउटा योलाई प्रचार प्रसारको रूपमा मात्रै नलिएर यो चाहिँ पक्कै पनि उहाँहरूले यसलाई सकारात्मक सन्देशको रूपमा ग्रहण गर्नुहुनेछ र तपाईँहरूको अभियानमा सम्पूर्ण युवाहरूको सहभागिता रहनेछ। र अहिले म तपाईँबाट छुटिन चाहन्छु डाक्टर साहब।
धन्यवाद।
र म जोडिएँ है त हजुर।
Thank you, thank you sir. र ज्ञानेन्द्रजी, तपाईँ बोलिदिनु पर्यो, अब यो कहाँ गएर टुङ्गिन्छ, कहाँ गएर विश्राम हुन्छ यो अभियानको?
अहिले हामी अब हामीले के छ भने हाम्रो विश्राम
हामीसँग अहिले भर्खरै डाक्टर सुरेन्द्र भण्डारी काठमाडौँबाट जोडिराख्नु भएको थियो र उहाँसँगको कुरा थोरै कुरा गर्न पायौँ। पक्कै पनि त्यो। हजुर।
हामी अहिले राष्ट्रपति भवनको अगाडि अब पुग्न लागेका छौँ। हामी महाराजगञ्जको यतातिर पुगिसकेका छौँ। अबको 10 मिनटभित्र राष्ट्रपति मदन भण्डारीको पत्नी पनि हुनुहुन्छ। त्यो एउटा पर्चा छ, त्यो पर्चामा मदन भण्डारीको हत्याकाण्डका दोषीलाई कारवाही गर भनेर हामीले त्यहाँ लेखेका छौँ। किनभने 2050 सालतिर तिनै राष्ट्रपतिले मदन भण्डारीका हत्यारालाई पत्ता लगाउँछु भन्नुभयो।
हजुर।
अहिले नेपालमा उहाँलाई छेक्ने मान्छे कोही पनि छैन, किनभने उहाँ नै देशको सर्वशक्तिमान हो। उहाँ देशको एक नम्बर व्यक्ति भएको हुनाले उहाँलाई छेक्ने र उहाँको नेकपाको सरकारले मदन भण्डारीका हत्याकाण्डहरूलाई पर्दाफास गर्नलाई केही पनि छैन।
हजुर।
र हत्याकाण्ड वर्षौँ पुरानो होइन, अमर लामा ड्राइभरलाई मार्ने मान्छे अहिलेसम्म पनि जिउँदैछ। उसलाई समातेर उसलाई तपाईँको इन्भेस्टिगेसन गर्ने हो भने सबै कुराको पर्दाफास हुन्छ।
हजुर।
र एउटा राष्ट्रपति, देशको राष्ट्रपतिले आफ्ना श्रीमानको हत्यारा पत्ता लगाउन सक्दिनन् भने पछाडि देशलाई सुशासनतिर अगाडि बढाउन सक्छन्, देशमा कानुनी राज्य गर्न सक्छन् भन्ने यो कल्पना पनि गर्न सकिँदैन।
हजुर। ज्ञानेन्द्रजी, यो जुन किसिमको अहिले अभियान सुरु भएको छ, पक्कै पनि धेरैलाई अलिकति यो नौलो फिल हुन सक्छ है। तपाईँ दुईजना मात्रै बाइकमा हुनुहुन्छ भने।
यो नौलो भन्दा
हजुर।
हामीले बाइकमा ज्यादा मान्छे नगर्नको कारण भनेको एउटा हामीले ट्राफिक जाम गर्न चाहँदैनौँ, हामी सबैको अधिकारको लागि अर्काको अधिकार हनन गर्न चाहँदैनौँ।
हजुर।
किनभने यो बाइक र्याली निकाल्ने जुन परम्परा छ त्यसको विरुद्धमा छौँ हामी। किनभने सन्देश जाने हो, सन्देश तपाईँहरूको तर्फबाट गइरहेको छ। र अर्को भनेको अब यही 23 गते नागरिक आन्दोलनको घोषणा भइसकेको छ। अस्ति घोषणा कार्यक्रममा गरेर अब 23 गतेबाट यही 23 गते दिउँसो 31 बजे रत्नपार्कको शान्ति वाटिकाबाट यी भ्रष्टाचारीहरूका विरुद्धमा नागरिक आन्दोलनको सुरुवात भइसकेको छ। त्यसका लागि सम्पूर्ण देश विदेशमा रहेका मान्छेहरू पनि सहयोग गर्नुहुन्छ भन्ने लाग्छ।
हजुर।
र यसमा प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी लगायतको सम्पूर्ण बुद्धिजीवीहरू र पूर्व महालेखा नियन्त्रक सुखदेव भट्टराई खत्रीहरूको नेतृत्व, सबै नेतृत्वका आदरणीय गुरुहरू पनि हुनुहुन्छ।
हजुर।
देशमा चाहने जति पनि देशप्रेमी मान्छेहरूको एउटा जुन अलायन्स भइरहेको छ त्यो अलायन्सका लागि। र अर्को भनेको अब हामीलाई यो आज यो यस्तो गर्नुको मुख्य उद्देश्य के छ भने राष्ट्रपतिलाई हामीले जहिले पनि मिडियामा बोलेर भएन, आज तिनकै घरमा गएर
हजुर।
तिनकै श्रीमान सम्माननीय राष्ट्रपतिका माननीय सम्माननीय राष्ट्रपतिका श्रीमान मदन भण्डारीको हत्याकाण्डलाई पत्ता लगाऊ, तपाईँ आफ्नो श्रीमान मारेको मान्छेलाई पत्ता लगाऊ, होइन भने देशको राष्ट्रपतिमा हुनुपर्ने तपाईँसँग र तपाईँले सुशासन दिनुहुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन, तपाईँ राष्ट्रपतिको लायकै हुनुहुन्न भन्छु म त।
हजुर।
त्यही भएर उहाँको घरमै जाँदैछौँ हामी।
र अब ज्ञान।
बालुवाटार प्रधानमन्त्री निवासमा पनि जान्छौँ। प्रधानमन्त्री निवास बालुवाटारमा पनि पर्चा बाँडिनेछ, गीत बजाइनेछ। र अहिले राष्ट्रपति भवनको अगाडि अब हामी पुग्न लागेका छौँ।
हजुर।
अहिले हामी नारायण गोपाल चोकको नजिक नजिक पुगेका छौँ। अब केही समयपछि हामी राष्ट्रपति भवन पुग्नेछौँ। र तपाईँ हामीलाई
ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर, अहिले त्यहाँ वरिपरिको वातावरण कस्तो छ? मान्छेहरू कतिको तपाईँहरूतिर एउटा तपाईँहरूको वाच गरिरहेको अवस्था छ भन्नुहोस् त।
वातावरण मान्छेले के छ भने मान्छेहरू खुसी छन्, मान्छेहरूले सडकमा हात हल्लाइरहेका छन्। मलाई लाग्छ कि यो युरोपियन देशतिर जसरी हुन्छ, मान्छे आफ्नो काममा व्यस्त छ तर राम्रो कुराको सपोर्ट गरिरहेको छ। यो आन्दोलनमा यो ढुङ्गामुढा गरिरहेको छैन, यो एउटा राम्रो पक्ष हो।
हजुर
र देशभित्र र देशभन्दा बाहिर बसेका मान्छेहरूले पनि यसलाई साथ र सहयोग गर्नुपर्छ, किनभने यो मेरो देश होइन, यो मेरो मात्र राष्ट्र होइन, सम्पूर्ण नागरिकको राष्ट्र हो।
हजुर
आज हामी विश्वको यति ठुलो जलस्रोतको धनी देश छ, परम्पराको यति खानी छ, विश्वको नभएको, विश्वमै नभएको देशको तपाईँको सबैभन्दा बढी सर्वशक्तिमान देश छ, तर पनि आज गरिब भएर 80 लाखभन्दा बढी युवाहरू विदेशमा काम गर्नुपर्छ। अनि देशमा बाटोघाटोको अवस्था हेरिहाल्नु यस्तो छ, स्वास्थ्य शिक्षा र स्वास्थ्यमा व्यापार गरिन्छ नेपालमा। यसको अन्त्यका लागि प्रत्येक नागरिकले प्रत्येक ठाउँमा।
हजुर। दर्शक महानुभावहरू, अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ ज्ञानेन्द्र शाही, भ्रष्टाचार विरुद्धको यो महाअभियानमा हुनुहुन्छ र विभिन्न ठाउँमा उहाँहरूले पर्चा वितरण गरिसक्नु भएको छ। र दर्शक महानुभावहरू, हामीले केही समय अगाडि मात्रै डाक्टर सुरेन्द्र भण्डारीसँग पनि कुराकानी गरेका थियौँ र पक्कै पनि यो अभियानलाई विश्वभरबाट धेरै पक्कै पनि तपाईँहरू यो अभियानमा प्रत्यक्ष रूपले संलग्न हुनुहुन्छ र हामीसँग ज्ञानेन्द्र शाही प्रत्यक्ष अहिले लाइभ हुनुहुन्छ र उहाँसँगको सम्पर्क विच्छेद भएको छ। दर्शक महानुभावहरू, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो अभियान भनेको देश र जनताको हितका लागि हो र भ्रष्टाचार विरुद्धको अभियान हो। भ्रष्टाचारिता पछिल्लो समयमा अत्याधिक मौलाएको छ भन्दै युवाहरू अहिले आक्रामक भएका छन् र उहाँहरूले शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेको अवस्था छ। र एउटा बाइकमा दुईजना युवाहरू जो भ्रष्टाचारको विरोध गर्दै आउनुभएको छ, उहाँ दुईजना बाइकमा सवार हुनुहुन्छ। पछाडि बाइकको ठ्याक्कै पछाडिपट्टि नेपालको राष्ट्रिय झन्डा बाँधिएको छ र उक्त राष्ट्रिय झन्डाले अब देशका युवाहरू जाग्दैछन्, देशका युवाहरू उठ्दैछन्, देशका युवाहरू भ्रष्टाचार विरुद्ध दावा बोल्दैछन् भनेर एउटा साङ्केतिक यो अभियान र यो अभियानको रूपमा लिएका छौँ। र हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो ज्ञानेन्द्र शाही र पक्कै पनि यो आजको यो विशेष लाइभ हेरेर विश्वभरबाट तपाईँहरूले विशेष सहयोग पुर्याउनु भयो र पक्कै पनि हामी उहाँलाई अन्तिम घडीसम्म उहाँलाई जोड्ने प्रयास गर्दैछौँ र उहाँ सम्पर्कमा आइसक्नु भएको छैन। हाम्रो प्रयास जारी छ। दर्शक महानुभावहरू, अत्यधिक युवाहरूले, धेरै युवाहरूले, धेरैभन्दा धेरै युवाहरूले विश्वभरबाट सहयोग गरिराख्नु भएको छ। अहिले तराईमा अत्यधिक हावाहुरीले गर्दा हाम्रा निर्दोष दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ, अङ्गभङ्ग हुनुभएको छ, घरबार विहीन हुनुभएको छ। उहाँहरूको सहयोगका लागि विश्वभरबाट युवाहरू जागेका छन्। कोरियामा पनि अभियान सुरु भएको छ। राम सेवनजीले कोरियाबाट अभियान सुरु गर्नुभएको छ। त्यहाँ एम श्रेष्ठजी पनि हुनुहुन्छ र जापानबाट ज्वाला सङ्ग्रौलाजी, अर्जुन लम्सालजी, त्यसै गरी यहाँ शिव तेन्दुलकारजी, धेरै युवाहरू हुनुहुन्छ र म उहाँहरूलाई सलाम गर्न चाहन्छु, उहाँहरूलाई म रेस्पेक्ट गर्न चाहन्छु यही लाइभ मार्फत। र अभियान तीव्र रूपमा भइरहेको छ। यहाँ कुनै किसिमको कराउने काम मात्रै होइन, अहिले जापानबाट पनि लाखौँ इमर्जेन्सी, जुन एउटा इमर्जेन्सी हामीले चाहिँ तत्काल 5 दिनको लागि आग्रह गरेका थियौँ, ती सम्पूर्ण युवाहरू र ती सम्पूर्ण युवाहरू जो देशका खातिर र देशमा जुन किसिमको पीडा उब्जिन्छ, जुन किसिमको पीडा बाहिरिन्छ, त्यो पीडालाई एकदम कम गर्न र त्यो जुन घाउ छ त्यो घाउमा मलम लगाउनको लागि युवाहरूको सक्रियता हामीले देखेका छौँ। र म जापानबाट ज्वाला सङ्ग्रौलाजीलाई पनि सलाम गर्न चाहन्छु र म यहाँ ज्ञानेन्द्र शाहीजी देखिरहेको छु। ज्ञानेन्द्रजी, म उहाँलाई पुनः सम्पर्कमा ल्याउने प्रयास गर्दैछु। हामीले केही समय अगाडि मात्रै भ्रष्टाचार विरुद्धको महाअभियानका परिकल्पनाका डाक्टर सुरेन्द्र भण्डारीसँग कुरा गरेका थियौँ र हामी अहिले प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। भोइस नेपालले यो प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छ। तपाईँ देशको एक मात्रै अनलाइन च्यानल भोइस नेपालमा यो लाइभ देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यो अभियानमा हामीले काँध हालेका छौँ। यो अभियानमा युवाहरूले काँध हालेका छन्, यो अभियानमा हन्ड्रेड्स ग्रुपले काँध हालेको छ। यो अभियानमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मका युवाहरूले काँध हालेका छन्। ज्ञानेन्द्रजीले हेलो भन्नुभएको छ, म उहाँलाई जोड्दैछु। र यो जुन अभियान छ, बाइकमा दुईजना युवाहरू सवार हुनुहुन्छ, उहाँहरूले धेरै ठाउँहरूमा प्रचार।
हेलो, हामी प्राविधिक समस्या भएर अलिक जोडिन सकेका छैनौँ,
हजुर, पक्कै पनि मैले यहाँ धेरै युवाहरूलाई सम्बोधन गर्न पाएँ।
हामी पुनः जोडिएका छौँ।
केही युवाहरूको नाम छुटेको छ भने पनि म सरी भन्न चाहन्छु, तर सकेसम्म मैले सम्पूर्ण युवाहरूलाई सम्बोधन गर्न चाहन्छु।
हामी यो के हो कि यो राष्ट्रपति भवन अगाडि जाँदैछौँ। अब हामीलाई टिचिङ पुगिसकेका छौँ।
र यो विशेष अभियानमा जेरी ताम्राकारले पनि राम्रो भूमिका खेल्नु भएको छ प्रचार प्रसारमा, र विभिन्न ठाउँबाट धेरै युवाहरू अहिले संलग्न हुनुहुन्छ। ज्ञानेन्द्र सर, मैले तपाईँलाई पुनः जोडेँ, अब कहाँ गएर टुङ्गिन्छ बताइदिनुहोस्। तपाईँले एकदम सलक्क तरिकाले कहाँ कहाँ पर्चा फाल्नुभयो, कुन कुन ठाउँ भिजिट गर्नुभयो, ठ्याक्कै बताइदिनुहोस् त।
हाम्रो अख्तियार अब हाम्रो अब हामी संसद भवनमा, संसद भवनको गेटमा र सिंहदरबारमा र एकजना मन्त्रीको मुखमा पनि पर्चा फालियो होइन।
हजुर हजुर हजुर
अब चाहिँ हाम्री मदन भण्डारी हत्याकाण्डलाई सार्वजनिक गर्छौँ भनेर चुनाव जितेर आउनुहुने आदरणीय सम्माननीय पूर्व राष्ट्रपति, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा जाँदैछौँ।
हजुर
उहाँको घर भनेको राष्ट्रपति भवन हो।
हजुर हजुर
त्यहाँनिर हामी पर्चा फाल्छौँ, गीत बजाउँछौँ, सबै गर्छौँ।
हजुर
ए बाउ पर्चा छ? पर्चा छैन? पर्चा फाल्छौँ, हामी गीत बजाउँछौँ।
र
र मदन भण्डारी त्यो एउटा सेक्सनमा के लेखेको छ भने मदन भण्डारी हत्याकाण्डका दोषीलाई सार्वजनिक गर, होइन भने राष्ट्रपति पदमा नबस्दा हुन्छ भन्ने छ।
हजुर
अब उहाँलाई हामी उहाँको घर नजिकै जाँदैछौँ। अब अगाडि देखाऊ, अगाडि देखाऊ, अगाडि देखाऊ, अगाडि देखाऊ।
हजुर
अब हेर्नु होला तपाईँ, हामी यो अमेरिकन एम्बेसी कटिसकेका छौँ र हामी अब टिचिङ हस्पिटलको अगाडि छौँ। अब राष्ट्रपति भवनमा केही समयमा हामी जाँदैछौँ। अब गीत पनि रेडी गर है, त्यो वाइट बडी काण्डको त्यो 1.5 अर्बको हेलिकप्टर चढ्थेन राष्ट्रपति, 1.5 अर्बको हेलिकप्टर चढ्थेन।
ज्ञानेन्द्रजी, यो अभियानलाई कुन रूपमा लिनुभएको छ तपाईँले? तपाईँ एउटा सशक्त युवा हो, प्रखर वक्ता पनि हो।
अब यो अहिले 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 हामी यो पूर्व राजा ज्ञानेन्द्रको निवास अगाडि छौँ र ज्ञानेन्द्रको निवास अगाडि पनि हामी ज्ञानेन्द्रलाई पनि कल गर्छौँ, भ्रष्टाचारका विरुद्धमा एकजुट हुनुहोस्।
हजुर।
पूर्व राजा ज्ञानेन्द्रको निवास हो यो।
यो एउटा तपाईँ लगायत युवाहरूले जुन एउटा दुईजना युवा हुनुहुन्छ, पक्कै पनि यसले चाहिँ सम्पूर्ण तहका व्यक्तित्वहरूलाई चाहिँ इन्डाइरेक्टली कल चाहिँ गरेको हो, मिस कल हो होइन?
हामी दुईजना मात्र छैनौँ। अब यो मिसकल हो, मिसकल भन्दा पनि हुन्छ, यो मिसकल नै हो सर।
मिस कल भन्न मिल्छ यसलाई? मिस कल भन्न मिल्छ? हजुर, पक्कै पनि डाइरेक्ट कल भन्न चाहिँ मिलेन होइन?
अब होइन, यसको
र तपाईँले एउटा साङ्केतिक तरिकाले कल चाहिँ गर्नुभएको हो होइन?
गीत गाउँछ पशुपति। र यसमा हामी मात्र छैनौँ, सम्पूर्ण युवाहरू छन् देशमा।
हजुर
हामी त एउटा अहिले बाहिर देखिन्छ, हामी अब यो राष्ट्रपतिको
हजुर। दर्शक महानुभावहरू, अहिले लुट्न सके लुट कान्छा भन्ने बोलको गीत बजिरहेको छ र पशुपति शर्माको यो क्रिएसन हो, सिर्जना हो, त्यो सिर्जनालाई दबाइएको थियो।
ल अब यो गीत ल त्यतिखेरबाट बजाउँ, त्यतिखेरबाट बजाउँ, राष्ट्रपति भवन अगाडि है त बाबु। पास हुने त्यहीँनिर। ल ल ल, अब सबै साथीहरूले हेरौँ, राष्ट्रपति भवन अगाडि जाँदैछ टोली।
हजुर,
अहिले हामी राष्ट्रपति भवनको सामान्य नै गइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ कि राष्ट्रपतिलाई मदन भण्डारीको हत्याकाण्डलाई बाहिर सार्वजनिक गर भनेर हामी जागरुक जारी पनि गर्नेछौँ।
तपाईँ दरबार हत्याकाण्डलाई किन राख्नु भएन ज्ञानेन्द्रजी?
उहाँको
राख्नु भएको छ
दरबार हत्याकाण्ड, दरबार हत्या छ दरबार हत्याकाण्डका उनीहरूलाई सार्वजनिक गर भनेर छ।
दरबार। मैले 2-3 दिन अगाडि मात्रै पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूसँग पनि
ल राष्ट्रपति, ल ल बाबु गीत पनि बजाउनु है, म बिस्तारै
अन्तर्वार्ता लिएको थिएँ र उहाँले चाहिँ तपाईँलाई थाहा छ दिपेन्द्रकै संलग्नतामा भएको हो यो हत्या र यसमा चाहिँ कुनै राजनीतिक सहभागिता र राजनीतिक जुन एउटा राजनीतिक रूपले लिएको छ त्यो होइन भन्नुभएको छ।
उताबाट उता गएर हामी फर्केर आउँदा खाल्नुपर्छ क्या, बुझ्यौ?
तपाईँले कुन रूपमा लिनुहुन्छ?
होइन, दरबार हत्याकाण्ड षड्यन्त्रपूर्वक नै भएको थियो नेपालको। यो विभिन्न सिआइएदेखि लगेर अमेरिकन एजेन्सीहरूले अब नेपालमा केही नेतादेखि लगेर अब यसमा को को मिलेका थिए भन्ने त अब बाँकी नै छ।
हजुर हजुर
हामी राष्ट्रपति भवन अगाडि नै आइसकेका छौँ।
हजुर
तपाईँ अब यो कुरालाई जोडौँ र तपाईँले राष्ट्रपति भवन अगाडिको फेसमा देख्न सक्नुहुनेछ।
हजुर
तपाईँले देख्नुभएको छ राष्ट्रपति भवन। हामी आएर पर्चा फाल्नेछौँ, हामी ब्याकअप हुँदैछौँ, फर्केर आएर पर्चा फाल्दैछौँ राष्ट्रपति भवन अगाडि। र यो 1.5 अर्बको हेलिकप्टरको गीत पनि बजाउँछौँ हामी तिनको अगाडि
हजुर।
है त।
तपाईँ लाइभ हेर्दै गर्नु होला, नेपाल प्रहरी तैनात छ।
र
अब हामी
नेपाल प्रहरी
टर्न गरेका छौँ बिस्तारै।
हजुर,
अब हामी बिस्तारै गएका छौँ, टर्न गर्दैछौँ। अब माथि गएर गेट नदेखाउँ। अब हामी अब ल अब गीत बज्न सुरु हुँदैछ। ल बजाउ, स्टार्ट गर। ल बच्चा पनि फाल्न ल ल ल ल स्टार्ट गर।
र अहिले दुईजना हुनुहुन्छ र दुईजना मात्रै नभएर यहाँ धेरै युवाहरूको सहभागिता रहेको छ।
बच्चा गीत बजाऊ।
यो एउटा साङ्केतिक हजुर, र गीत चलिसकेको छ, गीत चलाउनु भएको छ उहाँले। र यो गीत लुट नसके लुट कान्छा भन्ने गीत एकदम चर्चित गीत, 3 करोड नेपालीको मनमा बस्न सफल गीत।
मदन भण्डारी हत्याकाण्डका दोषीलाई सार्वजनिक गर। नेपाल प्रहरी पनि देख्नुभयो पछाडि।
हजुर
राष्ट्रपति भवन देख्न सक्नुहुन्छ तपाईँले। हामी
हजुर, राष्ट्रपति भवनतर्फ मोटरसाइकल र्याली भनौँ, मोटरसाइकलमा दुईजना मात्रै हुनुहुन्छ।
नेपाल प्रहरी पनि आइरहेको छ।
पक्कै पनि यो साङ्केतिक विरोध हो र लाखौँ युवाहरूको सहभागिता रहेको छ भनेर यहाँ मनोज लकीजीले चाहिँ कमेन्ट गर्नुभएको छ। धेरै युवाहरूले सकारात्मक कमेन्टहरू गरिराख्नु भएको छ।
बाबु अलिकति गीत अगाडि गर न, गीत अगाडि गर हल्का, गीत हल्का अगाडि पार के बेवारमा निकाल्नु पर्यो।
हामीले केही समय अगाडि मात्रै डाक्टर सुरेन्द्र भण्डारीज्यूसँग पनि कुरा गरेका थियौँ र उहाँ भ्रष्टाचार विरोधी यो आन्दोलन, भ्रष्टाचार विरोधी यो आन्दोलनको नायक हुनुहुन्छ, परिकल्पनाकार हुनुहुन्छ।
ल ल हामी अब फेरि राष्ट्रपति भवन जाने।
यसमा लाखौँ युवाहरूको सहभागिता रहेको छ। देश तथा विश्वभरबाट उत्साहजनक सहभागिता रहेको हामीले अनुमान गरेका छौँ, किनभने जुन किसिमको यहाँ उत्साह, जुन किसिमको यहाँ कमेन्ट हामीले देखिरहेका छौँ, त्यसबाट पनि स्पष्ट हुने गर्दछ कि पक्कै पनि यो आजको साङ्केतिक दबाब, यो जुन दबाब छ, यो सफल भएको छ।
अब हामी अख्तियार अनुसन्धान आयोग र राष्ट्रपति भवनमा फेरि जानेछौँ।
दर्शक महानुभावहरू, अख्तियार अनुसन्धान आयोगतिर उहाँको गाडी जाँदैछ र त्यो गाडीमा के छ तपाईँहरूलाई थाहा छ राम्रोसँग, नेपालको झन्डा छ, फहराउँदै गइरहेको छ।
यसपछि हाम्रो कार्यक्रम पछाडि गर बाबु, पछाडि गर। अब राष्ट्रपति भवनमा हामीले यसको विरोधी गरेका छौँ। अगाडि देखाऊ, अगाडि मान्छे देखाऊ, अगाडि देखाऊ, अगाडि। अब हामी प्रधानमन्त्री निवासमा जाँदैछौँ। प्रधानमन्त्री निवासमा बालुवाटार प्रधानमन्त्री निवास।
दर्शक महानुभावहरू, यो भोइस नेपालको विशेष लाइभ अहिले राष्ट्रपति भवनबाट लम्किँदैछ। दुईजना युवा भ्रष्टाचार विरुद्धको यो महाअभियानमा हुनुहुन्छ। केही समय अगाडि मात्रै देश विदेशबाट तमाम युवाहरूको सहभागिता रहेको थियो र काठमाडौँमा एउटा किसिमको विरोध जनाइएको थियो र यो दोस्रो एउटा साङ्केतिक विरोध, भ्रष्टाचार विरुद्धको यो विरोध र
अब हामी अख्तियार अनुसन्धान आयोग र प्रधानमन्त्री निवासमा जानेछौँ।
अख्तियार अनुसन्धान आयोगबाट सिधै
तपाईँ आयोग र प्रधानमन्त्री निवास, प्रधानमन्त्री निवास।
अब प्रधानमन्त्री निवास, सम्माननीय प्रधानमन्त्री, वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। नेकपा जो नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी, उक्त कम्युनिस्ट पार्टीको अध्यक्ष पनि हुनुहुन्छ
मान्छेहरूको एसपीजी मलाई एकछिन बोल्न दिनु।
र उहाँले मिडियामा भन्नुभएको कुरा तपाईँहरूलाई थाहा छ होला, म भ्रष्टाचारीको अनुहार हेर्न चाहदिनँ भन्नुभएको थियो र पक्कै पनि हजुर, हस् हजुर ज्ञानेन्द्रजी,
मान्छेहरूको यति धेरै यति मान्छेहरूको एसपी सर म एकछिन बोलेँ है। मान्छेहरूले सडक सडकमा हामीलाई स्वागत गरिरहेका छन्। मान्छेले सडकमा सबैले हात उठाइरहेका।
हजुर
हामीले राष्ट्रपतिलाई उहाँका श्रीमानलाई कारवाही गर भनेर उहाँको घरमा खोज्न थालेका छौँ।
हजुर।
श्रीमान कारबाही गर्न नसक्ने मान्छे नेपालको राष्ट्रपति हुनै सक्दैन।
सडकतिर त्यस्तै जात्रा, ट्राफिक लाइट छैन, ट्राफिक पुलिस चिठी पुग्छ कोहीले सुन्ने होइन। त्यति जब ट्राफिक लाइटलाई कति लाउँछ खर्च, हामीले भन्न पर्ने हो कि आफै बुझ्न पर्छ।
अब हामी अख्तियार अनुसन्धान आयोग जाँदैछौँ है। तपाईँ अब 15 मिनट हामीसँग जोडिनु होला कृपया।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
दर्शक महानुभावहरू, तपाईँ वेस्ट नेपाल हेर्दै हुनुहुन्छ र यो भ्रष्टाचार विरुद्धको अभियान, त्यो अभियानका एक प्रखर वक्ता र त्यो अभियानका अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ र उहाँले बाइक चलाइराख्नु भएको छ। एकजना मात्र नभएर त्यहाँ दुईजना हुनुहुन्छ बाइकमा सवार र उहाँले लुट्न सके लुट कान्छा गीत बजाउनु भएको छ
अब
र पछाडिपट्टि बाइकको ठ्याक्कै पछाडिपट्टि नेपालको राष्ट्रिय झन्डा बाँधिएको छ, फहराउँदैछ। युवाहरूको उत्साहजनक सहभागिता पनि रहेको छ।
ठेकदारले नि टेन्डर पाल्छ, लिन्छ ठेक्का पट्टा, झनै बिजोग पर्छ, छोड्छ काम भ्याउनुको सट्टा। यता गयो लुटेकै छ, लुट्छन् उता गयो, सबजनालाई लुट्नै पर्छ भन्ने मात्रै भयो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके
अब आधा घन्टा वेट गरिदिनु होला।
हजुर,
अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा
आधा घन्टामा हाम्रो सबै ठाउँ सकिनेछ। तपाईँलाई
दर्शक महानुभावहरू, वेस्ट नेपालको विशेष लाइभ
देशमा पाइँदैन
अब दुईजना बाँकी छ,
हामी अब अन्त्य
नेपालमै हो
दुईवटा।
अन्त्यतिर पनि
कान्छा
अब
आइपुगेका छौँ
अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अख्तियार अनुसन्धान आयोगको कार्यालय र प्रधानमन्त्री निवास बाँकी छ बालुवाटार।
र प्रधानमन्त्री निवास बालुवाटार पुगिसकेपछि यो अन्त्य गरिनेछ होइन ज्ञानेन्द्रजी? जानकारी गराइदिनुहोस् त।
अन्त्य गरिनेछ।
अब मात्र दुईवटा स्टेप छ दर्शक महानुभावहरू, तपाईँहरूले प्रत्यक्ष हेर्दै हुनुहुन्छ र हामीसँग अहिले ज्ञानेन्द्र शाही हुनुहुन्छ र यो अभियानमा युवाहरूको
प्रधानमन्त्री निवास बालुवाटार पुगेपछि अन्त्य गरिनेछ।
ड्याङडुङ गर्ने हल्ला गर्ने ठुला मान्छे भन्छन्, तँलाई सोझो भन्दैनन् भैना मर्द हो भन्छन्।
उत्साहजनक सहभागिता देखिएको छ।
अब गर्न छोड्दे कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति।
अब हामी 10 मिनटमा अख्तियार अनुसन्धान आयोग पुग्छौँ है।
लुट्न सके लुट कान्छा, लुट्न सके ए लुट्न सके लुट कान्छा,
हजुर,
जनताहरूको समर्थन छ,
लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट, कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अगाडि गरौँ।
दर्शक महानुभावहरू, वेस्ट नेपालको विशेष लाइभ हेर्दै हुनुहुन्छ र तपाईँहरूको साथमा म एसपी ताम्राकार छु र पक्कै पनि जेडी ताम्राकार विभिन्न ग्रुपहरूमा यसलाई सेयर गर्दै हुनुहुन्छ, भटाभट र सम्पूर्ण युवाहरू सेयर गर्दै हुनुहुन्छ।
तपाईँले यतिन्जेल अरू कुनै मान्छेलाई जोड्न सक्नुहुन्छ, हजुरले जोड्दै गर्नुहोला।
म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ।
अर्को सुना सरकार पुनः बजाऊ, सुना सरकार पुनः
अब ज्ञानेन्द्रजी, अब कतिवटा स्टेप बाँकी छ भन्नुहोस् त?
बजाऊ। हजुर, अब दुईवटा स्टेप बाँकी छ,
हजुर
दुईवटा स्टेप बाँकी छ। प्रधानमन्त्री निवास र अख्तियार अनुसन्धान आयोग।
हजुर
हामी 10 मिनटदेखि 15 मिनटमा त्यो ठाउँ सक्नेछौँ। हजुरहरूले धैर्य गरिदिनु होला, हेरेर बस्नु होला यात्रालाई र अरू कोही व्यक्तित्वसँग तपाईँ जोडिएर कुरा गर्दा पनि हुन्छ।
हजुर।
मान्छेहरूको सहभागिता छ यहाँ।
गरिब जनता मोबाइलको 200 रुपियाँ तिर्छन्, 200 रुपियाँ तिर्छन्, 33 किलो सुन गहना घरमा तिर्छन्, गहना घरमा तिर्छन्।
दर्शक महानुभावहरू, युवाहरूको उत्साहजनक सहभागिता रहेको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो साङ्केतिक जुन दबाब स्वरूपको यो जुन साङ्केतिक भ्रष्टाचार विरुद्धको यो जो साङ्केतिक अभियान छ, यो अभियानमा दुईजना युवा बाइकमा सवार हुनुहुन्छ र ठ्याक्कै पछाडिपट्टि नेपालको राष्ट्रिय झन्डा छ र उहाँहरूले विभिन्न ठाउँमा वर्षा वितरण गर्नुभएको छ र यो अभियानमा
समय भन्दै भ्यायौ ठुल्ठुलो जनता, भ्यायौ ठुल्ठुलो जनता। के हो तिम्रो बेइज्जत अभया भन्दा, अभया भन्दा।
देश तथा विश्वभरबाट धेरै युवाहरूको सहभागिता रहेको छ। हामीले केही समय अगाडि मात्रै डाक्टर सुरेन्द्र भण्डारीज्यूसँग कुरा गरेका थियौँ र उहाँले यो अभियान निरन्तर चलिरहने घोषणा पनि गर्नुभएको छ। यो नरोकिने, जहिलेसम्म ठुलो माछा भनिएको छ, ठुलो माछा समात्न सक्दैनन् तबसम्म यो अभियान तीव्र गतिमा अगाडि बढ्ने कुरा औल्याउनु भएको छ। र उहाँले दुईवटा रहस्यमय घटनालाई पनि यहाँ जोड्नु भएको छ र नेपालको इतिहासमै दुईवटा रहस्यमय घटना जो पुरानो घटना बनेको छ, हत्याकाण्ड, दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड, यो विषयमा पनि उहाँहरूले आवाज उठाउनु भएको छ।
अब हामी अख्तियार अनुसन्धान आयोग,
दर्शक महानुभावहरू, र तपाईँहरूको सहभागिता रहेको छ। मैले धेरै व्यक्तित्वहरूले पोजिटिभली कमेन्ट गरेको देखिरहेको छु।
किनभने घुसै घुसको छ्यापछ्यापी खबर आउने, छ्यापछ्यापी खबर मैले भने एउटा गीत गाउनलाई नपाउने,
म तपाईँहरूको यो उत्साहजनक सहभागिताको हृदयदेखि नै कदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र नमन गर्न
अब केही समयपछि
गाउनलाई नपाउने।
चाहन्छु। र अब यो अभियानको
आफू त गीत गाउँदैछु आफ्नो
अन्तिम पोइन्ट आउँदैछ र हामी यो अभियानको अन्तिम स्टेपमा आइपुगेका छौँ।
संसदमै घुस चल्छ हजुर, संसदमै
ज्ञानेन्द्रजी,
संसदमै।
हजुर, अब हामी अहिले नेपाल प्रहरीको हेडक्वार्टरको अगाडि छौँ, यसैको आसपासमा छौँ र अब हामी अख्तियार अनुसन्धान आयोग र प्रधानमन्त्री निवासमा हामीले पर्चा फाल्छौँ।
कहाँ पुग्नुभयो ज्ञानेन्द्रजी, बताइदिनुहोस् त। हजुर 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 हजुर।
त्यसपछि हाम्रो कार्यक्रम सकिनेछ।
त सुमान बाबु, तपाईँ वेस्ट नेपालको विशेष लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ भने म एसबी ताम्राकार तपाईँको साथमा छु। पक्कै पनि आजको यो विशेष अभियानमा छौँ हामी। यो अभियान आज मात्रै होइन, केही समय अगाडि पनि चलेको थियो र यसका परिकल्पनाका डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ र उहाँसँग पनि हामीले केही समय अगाडि प्रत्यक्ष लाइभ कुराकानी गरेका थियौँ। त्यो पक्कै पनि तपाईँले यो कार्यक्रम इन्ड भइसकेपछि तपाईँ पुनः हेर्न सक्नुहुनेछ र त्यहाँ देख्नुहुनेछ।
मैले मेरो मागेको मागेको
र पर्सा वितरण गरिएको छ ठाउँ ठाउँमा र दुईजना बाइकमा सवार हुनुहुन्छ र यसको नेतृत्व अहिले
जन्म भएको देशमा महिषासुरको महिषासुरको बासा।
स्पष्ट वक्ता भ्रष्टाचार विरोधी यो अभियानका अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ र
फुलै धनीलाई होइन पीडित पक्षमा
यसलाई वेस्ट नेपालले साथ दिएको छ यो अभियानलाई।
र हामी नेपाल प्रहरीको हेडक्वार्टर अगाडि छौँ।
र यो अभियानलाई विश्वभर रहेका तमाम नौजवान युवाहरू जो राष्ट्र र राष्ट्रियता भनेपछि हुरुक्कै हुनुहुन्छ, उहाँहरूको सहभागिता।
अब एसबी ताम्राकारजी, तपाईँहरू अब प्रधानमन्त्री निवास अगाडि हुनुहुन्छ। प्रधानमन्त्री निवास, एसबी ताम्राकारजी, प्रधानमन्त्री निवास, प्रधानमन्त्री निवास।
प्रधानमन्त्री निवास बालुवाटारमा पुगेको छ यो अभियान।
ल अब तपाईँ देख्न सक्नुहुन्छ।
दर्शक महानुभाव, तपाईँहरूलाई हामी प्रत्यक्ष लाइभ देखाइरहेका छौँ। तपाईँ हेर्नुहोस्, अहिले प्रत्यक्ष यो लाइभ दृश्य हो, अहिले प्रत्यक्ष लाइभ दृश्य देखाइरहेका छौँ हामी।
ल ए बाबु अगाडिको ल यसरी देखाऊ, यसरी देखाऊ।
दर्शक महानुभावहरू, प्रधानमन्त्री निवास बालुवाटारमा पुगेको छ यो अभियान, यही विसर्जन गरिनेछ यो।
ल प्रधानमन्त्री निवास आइसकेको छ।
हजुर, प्रधानमन्त्री निवासको छेउछाउ पुग्न आँटिसकेको छ।
प्रधानमन्त्री निवास,
दर्शक महानुभाव, सबैजनाले हेर्नै पर्ने यो विशेष महत्त्वको दृश्य र अहिले प्रधानमन्त्री निवास अगाडि पुगेको छ।
ल यो गेट हो, ल पर्दा फाला, पर्दा फाला। ल यो प्रधानमन्त्री निवास हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। अगाडि गर, अगाडि गर, आउनु गर, आउनु गर।
बाइकमा दुईजना युवा हुनुहुन्छ। पक्कै पनि युवाहरूको एकदमै विशेष सहभागिता रहेको देखिएको छ।
ल पछाडि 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 प्रधानमन्त्री निवास देखाऊ।
हजुर,
ल पक्राउ गरेको छ हामीलाई प्रधानमन्त्री निवासमा,
र पक्राउ गरिएको छ।
पक्राउ गरेको छ यहाँ।
दर्शक महानुभावहरू, पक्राउ गरिएको छ, ज्ञानेन्द्र शाहीजीलाई पक्राउ गरिएको छ, प्रहरीले थुनेका छन्। पक्कै पनि हेर्नुहोस् तपाईँ प्रत्यक्ष लाइभ दृश्य र त्यहाँ यो एकदम एक्सक्लुजिभ लाइभ हो दृश्य। हेर्नुहोस्, हातपात गरिएको अवस्था देखिँदैछ, त्यहाँ विभिन्न क्यामेराहरू पसिँदैछ। पक्कै पनि यो भनेको निष्पक्ष, यो एकदमै जनताको आवाजलाई निमोट्ने काम भइरहेको छ।
गइयो गइयो गइयो। ए हामी
दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ, पक्कै पनि ज्ञानेन्द्रजीलाई चाहिँ समातिएको छ।
हामी अगाडि गर बाबु, अगाडि गर, अगाडि गर, अगाडि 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 अगाडि।
ज्ञानेन्द्रजीलाई त्यहाँ प्रधानमन्त्री निवास बालुवाटार अगाडि हातपात गरिएको, तपाईँ माथि हातपात गरिएको हो ज्ञानेन्द्रजी, के हो?
हामी भाग्न सफल भइएको छ, हामी भाग्न सफल भयो, भाग्न सफल।
म देख्दैछु त्यहाँ क्यामेरा
हातपात गरिएको छ, तर हामी भाग्न सफल भयौँ।
तपाईँ फुत्किन सफल हुनुभएको छ।
मेरो चाबी फुटिएको छ।
दर्शकहरू, यो हेर्नुहोस्, पक्कै पनि देशका लागि, देशका खातिर आवाज उठाउने युवाहरूको आवाजलाई दमन गर्ने काम सरकारले गर्छ, सरकारको अन्डरमा रहेका प्रहरी प्रशासनले गर्छन् भने यो एउटा देशका लागि गम्भीर चुनौती पनि हो।
यो प्रधानमन्त्री निवासमा
र प्रहरीले एउटा शान्ति तरिकाले, शान्तिपूर्ण तरिकाले उनीहरूले पर्सा वितरण गरिरहेका छन्।
पछाडि रहेको अवस्था छ।
यहाँ कुनै किसिमको हिंसात्मक आन्दोलन भइरहेको छैन, तर पुलिसले हस्तक्षेप गरेको छ। पुलिस प्रहरी जो त्यहाँ खटिएका प्रहरी हुनुहुन्छ, दरबार के अरे सिंहदरबार अथवा सिंह सरी त्यहाँ प्रधानमन्त्री निवास अगाडि र त्यहाँ हातपात भएको हामीले सुन्यौँ, त्यहाँ तपाईँले दृश्य पनि हेर्नुभयो। र दर्शक महानुभावहरू, अहिलेको यो विशेष लाइभको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। ज्ञानेन्द्र सर,
पानी आयो कसैले खायो कसैले
हेलो हेलो,
प्रधानमन्त्रीका बडीगार्डले मेरो चाबी टिपेको छ, तर पनि बाइक चलिरहेको छ।
खायो, न्युजमा देख्छु 14 करोडको मिनरल वाटर आयो।
मेरो बाइकको मूल्य 4 लाख धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुलिसले किन यसरी दबाउन खोज्छ, प्रहरीहरूले किन दबाउन खोज्छ शान्तिपूर्ण आन्दोलनलाई? यो एउटा गलत भएको छ, गलत हो, यो सरासर गलत हो। हामी किन गलत भन्छौँ भने हामी संविधानमाथि टेकेर हिँड्न खोजिरहेका छौँ। हामीले सशक्त तरिकाले भ्रष्टाचारको विरोध गरिरहेका छौँ, तर प्रहरी प्रशासनबाट दबाब भएको छ। यसको स्वतन्त्र पत्रकारको हैसियतले हामी घोर निन्दा गर्न चाहन्छौँ। जो युवाहरू देशका खातिर देशमा भ्रष्टाचारिता मौलाएको छ त्यसको अन्त्य हुनुपर्छ भनेर उहाँहरू बोलिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, यो अभियानमा हिँडिराख्नु भएको छ। तर पुलिस प्रशासनले दबाउन खोज्छ, हातपात गर्न खोज्छ, यो एकदम गलत छ।
ल एकछिन जोडिनु पर्यो तपाईँ।
यो विषयमा अलिक थोरै बोल्न खोजेँ मैले, बोल्न खोजेँ मैले ज्ञानेन्द्रजी, यो विषयमा थोरै बताइदिनु, हामी अन्त्य अन्त्यतिर छौँ।
ल म माथि तपाईँको
हजुर, पुलिस प्रशासन, पुलिस कतिजना पुलिसहरू थिए त्यहाँ, कतिजना प्रहरीहरू थिए, उहाँहरूले तपाईँमाथि दमन गर्नुभयो भनेर हामीले यहाँ प्रत्यक्ष देख्यौँ।
हामीले तपाईँले भिडियो नेपाल प्रहरीका र आर्मी, नेपाल र प्रधानमन्त्रीको सुरक्षाको लागि बसेका सुरक्षा गार्डहरूले हामीमाथि हातपात गरेका छन् र हाम्रो पछाडि नेपाल प्रहरीको भ्यान आइरहेको छ, तपाईँले देख्नु भएको छ, हामीलाई पिछा गरिरहेको छ।
हजुर हजुर हजुर
तपाईँ पछाडि भ्यान हामीलाई फलो गरिरहेको छ। तर मेरो बाइकलाई आज धेरै धेरै धन्यवाद भन्नुपर्छ। मेरो बाइकको चाबी निकाले पनि मेरो बाइक चल्छ।
हजुर
एउटा पुरानो बाइक भएको हुनाले मेरो बाइकको चाबी उनीहरूले थुतेर लगेका छन्, तर पनि हाम्रो बाइक चल्यो।
हजुर,
हामीले सोचेका थियौँ कि हामीलाई पक्राउ गरिसक्यो अब, तर हाम्रो बाइकले धेरै खतरा साथ दिएको छ।
बाइकको चाबी लगिएको छ दर्शक महानुभावहरू, बाइकको चाबी लगिएको छ दुईजना युवाहरू जो भ्रष्टाचार विरुद्ध।
प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारको
हजुर
पुग्नु भएको छ, झापामा मान्छेका टाउका काटेर जेल बसेको मान्छे त्यसको प्रधानमन्त्री हुनुभएको छ र घुर्मुर सुन्तरी जस्तै कमेडी गर्नुपर्ने मान्छे
हजुर